मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो महिनादेखि एउटा नयाँ शब्द नेपालीको जनजनको शब्द बनेको छ, जेनजी, जेनेरेसन जेड, जो सन् 1997 देखि सन् 2012 सम्म जन्मिएको पिँढी, जो अहिले 28 वर्ष उमेर समूह यताको पुस्ता। त्यही पुस्ताले शान्तिपूर्ण भद्र अवज्ञा मात्रै गरेन, त्यसले हिंसात्मक रूप ग्रहण गरेर राज्यको दमनकारी विप्लवका कारणले गर्दाखेरि ठुलो दञ्जनको क्षति पनि भयो। तर नेपाल दुई दिनमा भदौ 23 र 24 मा हिजो जस्तो थियो आज त्यस्तो अवस्थामा आएन। आशा छन्, आशंका छन्, संशय छन् र सँगसँगै एउटा उज्यालो बिहान आउँछ भन्ने सबैलाई आतुरता पनि छ। यही बीचमा कतिपय नयाँ पात्रहरू पनि आए, नयाँ पुस्ताको राजनीतिसँग, समाजसँग, देशसँग वितृष्णा छ भनेर भनिने भाष्यलाई चिर्दै नेपालभित्रै जुझ्नुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, सामना गर्नुपर्छ भन्ने ठुलो युवा पङ्क्ति पनि जन्मियो, देखियो, दृश्यमै आयो। त्यस्तै मध्येका एकजना पात्र जो अहिले 24 वर्षको हुनुहुन्छ, अनिल बानियाँ। अनिलजी अथवा अनिलजीहरूको समूह यस अर्थ पनि महत्त्वपूर्ण छ, उहाँ कर्णाली प्रदेशलाई प्रतिनिधित्व गर्नुहुन्छ, मुगुको खत्याडबाट हुनुहुन्छ। विक्रमसम्म 2075 सालदेखि हामी नेपाल भन्ने संस्थासँग आबद्ध हुनुभएको छ र अहिले उक्त संस्थाको उहाँ कार्यक्रम संयोजक हुनुहुन्छ। जेनजी अभियानका क्रममा सुरुमा स्वयंसेवी हुँदै हुँदै अहिले त नेतृत्वदायी तहमा पुगिसक्नु भएको छ। कसरी यो अभियानमा लाग्नुभयो, यसको उद्देश्य के हो, यसले भने अनुरूपको अगाडि बढेको छ कि छैन, यिनै समग्र विषयमा हामी कुराकानी गर्दैछौँ। हामी नेपालका कार्यक्रम संयोजक कर्णालीका युवा अनिल बानियासँग। अनिलजी, स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
यो 23 गतेको जुन आन्दोलन भयो नि, त्यसलाई धेरैलाई कल्पना थिएन, त्यो कसरी गर्नुभयो, तपाईँहरू कसरी जोडिनु भयो?
यो के छ भने रिभोल्युसन नेपालले खोजिरहेको थियो हैन, विगत लामो समयदेखि भ्रष्टाचार अनि यो चाहिँ नेताहरूको ज्याजती, जहिले पनि आफन्तलाई यो नेपोटिजम, यिनीहरूले चाहिँ यो नेपो किड्स भन्ने एउटा चाहिँ ट्रेन्डै चलेको थियो। त्यो भइसकेपछि जेनजीले जुन किसिमको एउटा आन्दोलन सुरुवात गर्यो, हामी नेपाल पनि यसमा सहभागी हुन चाहेको थियो। विगत लामो समयदेखि हामी पनि प्रोटेस्ट गर्दै धरान होस् चाहे हजुरको काठमाडौँ नै किन नहोस्, I to उहीबाट हाम्रो यात्रा सुरु भएको थियो। त्यसपछि हामीले पनि अब यसलाई चाहिँ के गर्न सक्छौँ, अब हामी पनि देशको युवा हो, केही न केही परिवर्तन गर्नुपर्छ भनेर हामी चाहिँ समाजसेवा त हाम्रो एउटा आफ्नो एउटा मेन पार्ट हो, सँगसँगै यो पनि समाजसेवा भनेर हामी यहाँ जोडेका छौँ।
तपाईँहरू हामी नेपालमा 18,000 जोडिनु भएको छ र त्यसमा पनि अहिले सक्रिय रूपमा 8,000 सदस्य हुनुहुन्छ होइन, स्वयंसेवीहरू।
हजुर,
के गर्छ यो संस्थाले?
यो संस्थाले अब हजुरलाई हामीले वेबसाइट पनि राखेका छौँ। अब डाक्टर रोहित हाम्रो मेन्टर हुनुहुन्छ है। यो संस्थाले पहिल्यैदेखि यसको जन्म नै हजुरको 2072 को भूकम्पसँगै भएको हो। सुदन गुरुङले जब आफ्नो एउटा चाहिँ मोज मस्तीको लाइफस्टाइल छोडेर अब मानव सेवामा हुर्किनुपर्छ भनेर उहाँले आफ्नो एउटा टिम गठन गर्नुभयो। टिम गठन गरिसकेपछि अब यसले चाहिँ विशुद्ध कुनै पनि पोलिटिकल पार्टीलाई नजोडिकन सक्षम युवाहरू जसले देशका लागि केही बलिदान दिन्छन्, योगदान दिन्छन्, देशका लागि चाहिँ केही गरौँ भन्ने नयाँ हुटुटी पलाउँछन्, त्यस्ता युवाहरूको लागि अब हामीले अवसर दिनुपर्छ, अब देशमा चाहिँ केही नयाँ आयाम लिनुपर्छ भनेर चाहिँ यो विशेष गरी डिजास्टर, हेल्थ सेक्टरहरू, एजुकेसन सेक्टर अनि जहाँ चाहिँ विसङ्गति र यो चाहिँ जुन ज्याजती छ त्यसका विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ। कानुनी कटघरामा चाहिँ एउटा जुन मानिसलाई चाहिँ एउटा दुःख परेको छ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ र कानुनलाई चाहिँ भरपुर यसलाई चाहिँ आयाम दिनुपर्छ भनेर हामीले यो समूह खोलेका हौँ। र अहिले गर्दा गर्दा हामी डिजास्टरमा एकदमै एक्टिभ छौँ। यो काभ्रेको होस् चाहे हजुर जाजरकोटको होस्, नेपालमा first time in the history हामीले चाहिँ ड्रोनबाट चाहिँ त्यहाँका मानिसहरूलाई अक्सिजन पनि पुर्याएका छौँ र चामल पनि पुर्याएका छौँ। र इभन जति पनि कामहरू उनीहरूलाई आवश्यक पर्छ, जति पनि सेवाहरू उनीहरूलाई आवश्यक पर्छ, हामीले त्यो परिपूर्ति गरेका छौँ। दसैँ भनेका छैनौँ, तिहार भनेका छैनौँ, चाडपर्व भनेका छैनौँ हामीले।
र यो मानवका लागि मानवै हुनुपर्छ, for the people by the people भन्ने हाम्रो मूल एजेन्डासहित हामी अगाडि बढेका छौँ। यो संस्था चाहिँ विशुद्ध कुनै पनि हामी एनजिओ भनेर जति पनि दागहरू लगाइरहेछन्, यो हामीले एनजिओ भनेर दर्ता गर्न खोजेका थिएनौँ, तर नेपालको कानुन अनुसार चाहिँ यसलाई दर्ता गर्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एनजिओ भनेर यसलाई चाहिँ अहिलेसम्म तपाईँले हाम्रो हिस्ट्री चेक गर्नुहोस्, कुनै पनि विदेशी फन्ड हामीले लगेका छैनौँ। यो चाहिँ हामीले पैसाभन्दा नि काइन्ड डोनेसन बढी माग्छौँ ताकि पारदर्शिता सजिलो होस् र यो ट्रान्सप्यारेन्सी होस् भनेर चाहिँ यो संस्था चाहिँ यस्तै यस्तै कारणले चाहिँ अगाडि बढेको छ।
हुन त अब यो संस्था जन्मेको एक दशक भएछ, तपाईँ यसमा आबद्ध भएको 7 वर्ष भयो।
हजुर
यसको नेतृत्वकर्ता सुदन गुरुङजी, जो कहिले नायकका रूपमा र कहिले खलनायकका रूपमा, उहाँको बोलीका कारणले पनि होला, उहाँको चाहिँ एउटा स्वच्छन्द वाक शैलीले पनि होला, होइन? यसको विषयमा बढी त उहाँ नै जानिकार हुनुहुन्छ होला।
हजुर,
यद्यपि सुदनजीहरू अथवा तपाईँहरूले हामी नेपालले चाहिँ यो जेनजीको आन्दोलनलाई, मुद्दालाई हाइज्याक गरौँ भन्ने आरोप लागेको छ नि,
यो गलत हो। सुदन गुरुङले भनिसकेको छ हामी सेवा गर्न आएको हो, हामी हाइज्याकर होइन। यो लास्टमा चाहिँ नेतृत्व लिने मान्छे नभइसकेपछि जबरजस्ती जेनजी पुस्ताले चाहिँ सुदन गुरुङलाई अगाडि धकेलेका हुन्। सुदन गुरुङले मजाले उहाँले भन्नुभएको छ हामी सेवा गर्न आएका हौँ, हामी यहाँ चाहिँ प्रोटेस्टलाई, हामी पनि आन्दोलनकर्ता हो नि त। जेनजीको म 24 वर्षको युवाले प्रोटेस्टै गर्न मिल्दैन भनेर कहीँ लेखाएको छ? र हामी नेपालले मजाले सिडिओ कार्यालयमा चाहिँ हामीलाई शान्तिपूर्ण आन्दोलनका लागि भनेर चाहिँ हामीले निवेदन पनि उहाँलाई दिइसकेका छौँ, होइन? यो शान्तिपूर्ण आन्दोलनका यो चाहिँ ठाउँ व्यवस्था गरिदिने भनेर हामीले त्यो पनि गरेका थियौँ। पछि त्यो के के कुराहरूमा चाहिँ त्रुटि भइसकेपछि सिओ साहबसँग चाहिँ त्यहीँ गएर तपाईँ सुरक्षा समितिको बैठक बसेको थियो। त्यहाँ विश्वराज अधिकारी हाम्रो भ्यालीको प्रवक्ता समथिङ चिफ हुनुहुन्थ्यो, उहाँलाई मैले भेटेर मजाले क्लियरली उहाँलाई डेफिनेसन गरेको छु र सिओ साहबलाई नि त्यो मिटिङमै मैले भनेको छु हामी नेपाल संस्था हो, हामीले यसो गर्न जाँदैछौँ, हामी पनि आन्दोलनकर्ता हो र यसलाई चाहिँ अब तपाईँहरूले सहजीकरण गरिदिनु पऱ्यो भनेर। अनि यहाँ चाहिँ भोलि यो हिंसा हुन्छ, दमन हुन्छ, यो कुरामा तपाईँहरू अलिकति सजग भइदिनु होला सर भनेर भनेको छु। अनि तपाईँलाई के गाह्रो परेको खण्डमा चाहिँ हामीसँग वाकीटकीहरू छ, त्यो कारणले अब प्रोटेस्टमा त हजुरको सबै कुरा भिड हुन्छ, त्यहाँ चाहिँ मानव त्यहाँ फोन कलहरू एकदम ऊ भइरहेको हुन्छ, नेटवर्कको प्रब्लम आइरहेको हुन्छ, त्यहाँ केही भएको छ त्यस्तो हिंसाहरू केही भइरहेको छ भने हामी तपाईँलाई क्विकली अपडेट गर्छौँ, होइन? हाम्रो टिमहरू सबै ठाउँ फैलिन्छ भनेर भन्छ। अनि तपाईँलाई हामीले कसरी चिन्ने भनेर उहाँले प्रश्न गर्नुभयो, हामी नेपालको ज्याकेट हुन्छ हामीसँग, सो that तपाईँले त्यसरी हामीलाई चिन्न सक्नुहुन्छ भनेर मेडिकल क्याम्पसहित पानीसहित हजुरको जे जे आवश्यक पर्छ हामी त्यहाँ पुर्याउँछौँ। अनि एम्बुलेन्सहरूलाई हामीले स्ट्यान्डबाई राखेको थियौँ, कहीँ कतै दमन हिंसा भइहालेको खण्डमा चाहिँ यसलाई चाहिँ
त्यो दिन कति सहभागी हुनुहुन्थ्यो हामी नेपालका तर्फबाट तपाईँहरू?
हामी नेपालबाट त्यो दिन झन्ड झन्ड हामी 1000देखि 2000 जना सहभागी थियौँ। हामी नेपालको जुन हामीले चाहिँ हाम्रो इन्स्टाग्राम अनुसार हालेपछि 2-3 हजार हामीले आकलन गरेका थियौँ, तर त्यो चाहिँ पछि घुसपेट भएर अब के के भयो त्यहाँ त मिनिमम हजुरको 30-40 हजार युवाहरू पछि आए, होइन? तर हामी नेपालको एक्ज्याक्टली हामीले क्लियर आउट गरेको नै 2000देखि 5000 चाहिँ हामीले सोचेका थियौँ त्यतिखेर चाहिँ। अनि हामी एक्टिभली चाहिँ हजुरको हामी 1000-1500 चाहिँ हामी थियौँ हामी नेपालकै थ्रुबाट चाहिँ।
होइन, तपाईँले पनि भन्नुभयो, सुदनजीले पनि भन्नुभयो, प्रारम्भिक रूपमा तपाईँहरूका टिप्पणी हामी स्वयंसेवी हौँ, मेडिकल टिमको काम गर्छौँ, स्वयंसेवीको काम गर्छौँ, अलिअलि भिड व्यवस्थापनको काम गर्छौँ, उस्तै परे शान्ति सुरक्षाको र सञ्चारको काम गर्छौँ, पानी वितरण गर्छौँ भन्नुभयो नि।
हो,
तर बिस्तारै बिस्तारै अब त यसको पैरवीकर्ता पनि तपाईँहरू, आयोजक पनि कर्ताहरू र सँगसँगै राष्ट्रपतिसँग वार्ता गर्ने पनि, सेनासँग वार्ता गर्ने पनि, अनि सरकारका मान्छे सिफारिस गर्ने पनि, सबै काममा तपाईँहरू हाबी हुनुभयो त।
यस्तो भयो हजुरको। यो अहिले पनि हामी समाजसेवाकै पाटोमा छौँ, हिजो पनि समाजसेवाकै पाटोमा थियौँ, भोलि पनि हामी समाजसेवाकै पाटोमा हुन्छौँ। यदि हामीले हाइज्याक गरेको भए त हामी मन्त्रीमण्डलमा जान्थ्यौँ होला नि त, हामी केही न केही स्वार्थ पूर्ति गर्थ्यौँ होला नि त, काहीँ कतै मोटो रकम असुली गरेर धन्दा गर्थ्यौँ होला नि त। हामीलाई देशको माया छ हजुर। सर्वप्रथम तपाईँले जुन कुरा भन्नुभयो, तपाईँ आयोजक भन्नुभयो, आयोजक हामीले सुरुकै दिनमा तपाईँले हाम्रो प्रशस्त भिडियो पनि हेर्न सक्नुहुन्छ, सुरुकै दिनमा हामीले क्लियरली भनेका छौँ हामी यो सबै जति पनि यहाँ चाहिँ सहभागी हुनुहुन्छ उहाँ सबै लिडर हो। जेनजेडको चाहिँ यो मजाको आन्दोलन हामीले शान्तिपूर्ण तरिकाले मार्च पास गरेर यसलाई 5 बजे टुङ्ग्याउने भनेर हामीले आह्वान पनि गरेका थियौँ। र जुन जुन निषेधाज्ञा एरिया छन् त्यहाँ हामी नजाने, प्रहरीलाई सहयोग गर्ने, देशलाई पनि सहयोग गर्ने र शान्तिपूर्ण आन्दोलन गरेर सरकारलाई दबाब सिर्जना गर्ने भनेर हाम्रो ध्येय त्यो थियो, होइन? त्यसपछि त्यहाँ हुँदै गयो। अब तपाईँले गरेको कुरा जस्तै सुदन गुरुङले हाइज्याक गर्न गयो भनेर भन्नुभयो तपाईँले, र हामी नेपालले यसलाई होइन होइन हजुरबाट आएको प्रश्न चाहिँ आम रूपले मैले उहाँहरूलाई सुदन गुरुङले पनि यो विषयमा प्रश्न बोलिसक्नु भएको छ, हामीले पनि विज्ञप्ति जारी गरेर प्रश्न भनिसकेका छौँ।
मैले भन्दा पनि आम रूपमा उठेको प्रश्न हो।
अहिले पनि इनकेस कोही हुनुहुन्छ नेतृत्व लिने हुनुहुन्छ भने सुदन गुरुङ ब्याक हट्नुहुन्छ, हामी उहाँलाई ब्याक तान्छौँ।
हामी उहाँलाई तुरन्त ब्याक तान्छौँ, उहाँ अगाडि जानु पनि भएको छैन र उहाँले क्लियरली भन्नुभएको छ नेतृत्व लिन आइदिनुहोस्। र अर्को कुरा रह्यो हजुरको राष्ट्रपतिसँग वार्ता गर्न किन जानुभयो, सेनासँग वार्ता गर्न किन जानुभयो, तपाईँ आफै भन्नुहोस्। सुरुको दिनमा पुरुषोत्तम यादव होइन लगायतको टिम हामी 10 जना, म पनि त्यहाँ सहभागी थिएँ। हामी सुरुको दिनमा चाहिँ सेनासँग, सेनाले वार्तामा बोलाइसकेपछि हाम्रो चिफ साहबले हामी त्यहाँ गएका छौँ रातिको 11-12 बजी, हजुर 11-12 बजीतिर हामी त्यहाँ गएका छौँ।
पुरुषोत्तमसँग त मैले पनि कुरा गरेको थिएँ 5 दिन अगाडि।
सुरुमा वार्ता त हामीले गऱ्यौँ नि त, अनि सुदनको नाम त्यहाँ कसरी जोडियो? अब त्यहाँ हुँदा हुँदै सबैले चाहिँ के गरे, सुदनको नाम हाइलाइटेडमा ल्याइदिए। अब ऊ अलिक परिपक्व पनि भयो, अनि उसको चाहिँ के छ भने बोलीका कारण विवाद भनेको कस्तो भने ऊ सुत्या पनि थिएन र ऊ एकदमै तपाईँको डिप्रेस टाइपमा भइसकेको थियो होइन। उसलाई यति तनाव थियो कि हजुरको सबैजना आएर रोइदिने, अनि ऊ चाहिँ अलिक इमोसनल मान्छे हो, कसैलाई केही गर्नु आफ्नो लाएको ज्याकेट पनि अरूलाई दिनुपर्छ भन्ने मान्छे हो होइन। त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ भइसकेपछि त्यो माहौललाई अब त केही न केही नयाँ त निकास दिनु पऱ्यो। अनि सेनाबाट पनि दबाब छ, जनताबाट पनि दबाब छ हजुरको, अब नेपाललाई त बचाउनु पऱ्यो नि त, नेतृत्व अगाडि गइदिने को त, कोही पनि छैन। लास्टमा चाहिँ सेना चिफ, हाम्रो आर्मी चिफले चाहिँ जबरजस्ती उहाँलाई बोलाएर ल केही न केही गरिदिनु पऱ्यो भनेर पछि 2-3 जना लयरसहित उहाँ गएर ल हामीले बाहिरबाट जे कुराहरू आएछ होइन, डिस्कोर्डहरू होस् चाहे सबैजना पब्लिकबाट चाहिँ जे कुरा आएछ उहाँले त्यो कुरा राखिदिनु भयो। संसद विघटन गर, प्रधानमन्त्रीको लागि बाटो छोडिदिए, हाम्रो प्रधानमन्त्री सुशीला कार्कीलाई बनाऊ भनेर भनिसकेपछि उहाँले त्यो कुरालाई लगेर जानुभयो। नत्र उहाँ आफै प्रधानमन्त्री हुन सक्नुहुन्थेन। उहाँलाई प्रधानमन्त्री हुनलाई के रोकेको थियो र? उहाँले हामी बच्चा हो, हामीलाई धेरै कानुनका कुराहरू थाहा छैनन्, त्यो कारणले गर्दा राम्रो र सक्षम मान्छेलाई त्यहाँ पठाइसकेपछि, कानुन बुझेको मान्छेलाई त्यहाँ पठाइसकेपछि उहाँले केही न केही देशलाई निकास दिनुहुन्छ। हिजो उहाँ त पूर्व प्रधान न्यायाधीश पनि त हो नि होइन, संविधान बनाउनु उहाँको पनि त ठुलो भूमिका थियो र उहाँलाई यी लुपहोलहरू धेरै थाहा छन् र जनतालाई चाहिँ केही न केही निकास दिनुहुन्छ भनेर उहाँलाई त्यहाँ पठाइएको। तर यहाँ भाष्य के सिर्जना गरियो भने ल सुदन गुरुङले हाइज्याक गर्यो। हाइज्याक त अहिले पनि गरेको छैन नि, अहिले पनि त टिमहरू बनिरहेछन्, अहिले पनि हामीले सबैजना आऊ भनेर भनिरहेछौँ र हामी नेपाल यसको एउटा पार्ट हो, तर यसको चाहिँ आयोजक होइन। यो कुरा मैले यहाँ तपाईँको मिडियाबाट सबैलाई जानकारी गराएँ।
तपाईँको मुगुबाट काठमाडौँको आगमन कस्तो थियो, कसरी आउनुभयो? तपाईँ 18 वर्षको के अरे 17 वर्षको उमेरमा आउनुभयो,
हजुर एकदमै यस्तो, मैले 10 कक्षासम्म म बिचमा आउने जाने भइरहेको थियो, तर मेरो 10 कक्षासम्म चाहिँ मैले प्राइमेरी शिक्षा मेरै गाउँमा चाहिँ करिब आधी घन्टा 1 घन्टा हिँडेर चाहिँ त्यो उकालो बाटोमा तपाईँको कालिका माध्यमिक विद्यालयबाट चाहिँ मैले आफ्नो एसईई थियो त्यतिखेर चाहिँ 2074 सालमा मैले त्यहाँबाट चाहिँ उत्तीर्ण गरेँ होइन। त्यसपछि चाहिँ मैले यस्तोसम्म देख्थेँ कि त्यहाँ चाहिँ हजुरको बर्थिङ सेन्टरहरू थिएन होइन। इभन हामी आफै पनि त तपाईँको खेतमा जन्म्या हो होइन। त्यो के अरे हाम्रो औसत आयु 36 वर्ष थियो म जन्मिँदाखेरि कर्णालीको। मैले त्यो दुःख एकदम बुझेको थिएँ। मेरो स्कुलमा पनि राजनीति हुन्थ्यो हजुरको चाहिँ, एउटा आलु छिल्ने उसको चाहिँ 1800 रुपियाँहरू राखिन्थ्यो, त्यसको पनि विरोध गर्थेँ मैले होइन। त्यहाँ राम्रोसँग किताबहरू पुगेको हुन्थेन, पानी पऱ्यो भने बिदा हुन्थ्यो हजुरको, वर्षमा राम्रोसँग एक महिना पनि राम्रोसँग पढाइ हुँदैन थियो होइन। त्यहाँ त टिचरहरू पनि यस्तो अनक्वालिफाइड आउनुहुन्थ्यो कि अब यो भन्न त नमिल्ने हो तर भन्नै पर्ने हुन्छ। त्यहाँ त हजुरको राजनीतिक नियुक्ति गरिन्थ्यो, विद्यालय व्यवस्थापन समितिले आफ्ना मान्छेहरूलाई त्यहाँ चाहिँ राख्थ्यो। अनि कर्णालीलाई चाहिँ हजुरको चाहिँ कारवाही गर्ने थलो बनाइन्थ्यो त्यतिखेर चाहिँ। राम्रा राम्रा मान्छे यहाँ बस्ने, दुर्गम ठाउँमा चाहिँ जो पीडित छन्, जो केही पनि छैन उनीहरूको, जो असक्षम छन् उनीहरूलाई पठाइन्थ्यो, टु बी अनेस्ट है।
सजाय कटाउन भने जस्तो।
सजाय कटाउनु हो। अनि उनीहरू जान्थे, हाजिर गर्थे, काठमाडौँ फर्किन्थे। त्यहाँको अवस्था त्यही नै रह्यो। अनि यति धेरै आइएनजिओ एनजिओहरू त्यहाँ गए, केवल कार्यक्रम गर्न र पेट पाल्न मात्रै गए। त्यहाँ अहिले पनि राष्ट्रको 3.3% बजेट मात्र कर्णालीमा छ। 6% पपुलेसन भएको ठाउँमा 3.3% यो जायज हो? विकासीय बजेटहरू हेर्नुहोस् तपाईँ, तथ्याङ्क हेर्नुहोस् न हजुरहरू होइन। त्यो अनि मलाई चाहिँ त्यो कुराले जहिले पनि पोलिरहने, अब केही न केही गर्नुपर्छ। अनि एउटै पार्टीले त्यहाँ रुल गरिराख्ने, जहिले पनि एमाले, कङ्ग्रेस, माओवादी मात्रै त्यहाँ चाहिँ यी बुढा नेताहरू आइराख्दाखेरि त्यहाँको व्यवस्था र अवस्था कहिले पनि फेरिएन हजुरको। हामीले लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, हामीले चाहिँ राजतन्त्र फाल्यौँ भनेर एउटा भाष्य सिर्जना गरिन्थ्यो। तर जो अवस्था छ अहिले पनि त्यही छ, हिजो पनि त्यही थियो र भोलिको अवस्था नि भन्न सकिने अवस्था छैन कर्णालीको। अहिले पनि मलाई मुगु जाँदाखेरि दुईवटा फ्लाइटहरू चाहिँ चेन्ज गर्नुपर्छ। गाडीमा जाँदाखेरि धन्न धन्न हजुरको एक हप्ता लाग्छ होइन, फ्लाइटमा जाँदाखेरि दुईवटा फ्लाइट चेन्ज गर्नुपर्छ, त्यही पनि रेगुलर हुँदैन, 1-1.5 महिना नेपालगञ्ज बस्नुपर्ने अवस्था आउँछ। भनेपछि कर्णालीको दुःख त कर्णालीको मान्छेलाई थाहा छ नि त। चामल छैन राम्रोसँग, नुन पाउँदैन त्यहाँको मान्छेले, सबै मान्छेहरू विदेशी सके होइन, त्यहाँ रोजगारी छैन होइन। यो त साँच्चीकै भन्ने हो भने त कर्णालीलाई, हामीलाई यहाँबाट कर्णालीलाई दुर्गम भन्छन्, कर्णालीले काठमाडौँलाई दुर्गम भन्छन् क्या हजुरको।
अनि त्यो सबै पीडा भइसकेपछि अनि मैले चाहिँ त्यहाँबाट के सुरुवात गरेँ भने अब सेवा गर्नुपर्छ। अब हामी काहीँ कतै कुनै पार्टीभन्दा पनि सेवामा लागिसकेपछि केही न केही हामीले नयाँ आयाम लिन्छौँ र देशलाई परिवर्तन गर्छौँ भनेर त्यहाँ म एक्लै थिएँ त्यो जोडिँदाखेरि, जोडिँदै जोडिँदै अनि मलाई म सुदन गुरुङसँग टच भएँ, फेसबुकबाटै टच भएँ होइन। त्यहाँ टच भइसकेपछि अनि हामी नेपालबाट मैले धन्न धन्न 10-12 करोडको मैले चाहिँ कर्णालीमा काम गरेको छु। तपाईँ के हो भनेर खोल्नुभयो भने त्यहाँका जनतालाई सोध्नुहोस्, त्यहाँका मान्छेले बोल्छन्, कर्णालीले आफै बोल्छ भोलि, म बोल्दैन, म धेरै मिडियामा आउने मान्छे पनि होइन। अहिले त्यो बाध्यतावश मलाई ल्याइदिएँ यहाँ। र अहिले पनि म नेतृत्वदायी भूमिकामा भए पनि म पोलिटिक्स गर्न चाहदिनँ, किनभने मलाई पोलिटिक्सको पी पनि राम्रो लाग्दैन। नेताहरूले यस्तो बनाइसकेका छन्। अब हामी सबै साथीहरू मिलेर केही न केही नयाँ गर्नुपर्छ। समाजसेवा मेरो पाटो हो, मेरो आफ्नै, मैले भर्खर हिजो ब्याचलर उत्तीर्ण गरेँ होइन। अब म पढाइलाई पनि निरन्तर दिन्छु। जबसम्म मैले केही कुरा बुझ्दिनँ तबसम्म मैले राजनीतिमा हात हाल्नुहुन्न भनेर हामीले यी मन्त्री बन्ने ठाउँमा चाहिँ विज्ञ र राम्रा मान्छे ल्याएका हौँ।
यसपालिको राम्रो पक्ष चाहिँ कर्णाली पनि यो अभियानको मूल प्रभावमा जोडियो, यसको आयोजक जस्तो भयो।
हजुर, हो
अरू थुप्रै बेला ऊ चाहिँ बहिष्करणमा परेको जस्तो हुन्थ्यो, तर अहिले हस्तक्षेपकारी भूमिकामा आयो। तपाईँ मात्रै होइन, तपाईँ त एउटा प्रतिनिधि पात्र हो। कर्णाली साँच्चीकै जुरुक्क उठेको छ, जुर्मुराएको छ।
हो एकदमै। अब यो के छ भनेदेखि कर्णालीमा अब हामीले युवालाई अहिले हामीले कर्णाली प्रदेशको संयोजक महिला
सुन्दर कुरा त के हो भने अहिले भर्खर लोकसेवाको के अरे दरबन्दीमा सिफारिस हुनेमा 7वटा प्रदेशमा सबभन्दा बढी कर्णालीको सबभन्दा उच्च सिफारिस भएको छ,
एक्ज्याक्टली होइन, मैले हजुरलाई भनेँ नि त, कर्णालीमा सक्षम मान्छेहरू छन्, कर्णालीमा क्यापेबल मान्छेहरू छन्। तर अहिले म तपाईँलाई एउटा कुरा भनौँ, म काठमाडौँ पहिलो छिर्दाखेरि मलाई पाखे भन्ने शब्द प्रयोग गरिन्थ्यो।
जिल्लामा जुम्ला।
कहाँबाट हो? जुम्ला हुम्ला मुगु भन्न बित्तिकै यो पाखे हो भनिन्थ्यो क्या हजुरको चाहिँ, त्यो भाष्य सिर्जना गरिन्थ्यो क्या। अहिले हामी च्यालेन्ज गर्छौँ कर्णालीका वासीहरू, कर्णालीको जस्तो सक्षम भएर देखाऊ। हामीले कहिले पनि लोभ गरेका छैनौँ। अहिले पनि हामीले मन्त्रीमण्डलमा हामी जानुपर्छ भनेर भनेका छैनौँ। यहाँ मान्छेहरू तपाईँका दुई चारजना साथीहरू हिजो चाहिँ गृहमन्त्री कहाँ जाँदै गर्दा हामीलाई स्वास्थ्य मन्त्री दिनु पऱ्यो, हामीलाई कानुन मन्त्री दिनु पऱ्यो, होइन हामीलाई राज्य मन्त्री दिनु पऱ्यो भनेर उहाँहरू त्यो गइरहेको छ। अहिले पनि हामी चाहिँ मान्छे बचाउनुतिर लागिरहेछौँ। हाम्रो अहिले एउटा राम्रो पक्ष के छ भने अहिलेसम्म कुनै पनि कर्णालीका नेताहरूले महिलालाई संयोजक तोकेका थिए, कुनै राजनीतिक पार्टीका दलका नेताहरूले? म उहाँहरूलाई यही मिडिया मार्फत भन्न चाहन्छु, हामीले सुप्रिया राज्यलक्ष्मी शाहीलाई चाहिँ कर्णालीको संयोजक तोकेका छौँ। जस चिज अहिले 20 देखि 21 वर्षको मात्र हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई हामीले नेतृत्वदायी भूमिका तोकेका छौँ ताकि महिलाले पनि केही न केही गर्छन् है भनेर। उहाँ आफै पनि तपाईँको चाहिँ सायद 1-2 वर्ष अगाडि कपाल काटेर चाहिँ क्यान्सर पीडितलाई चाहिँ, उहाँ लेडी हो, कपाल आफ्नो पुरै तक्लु बनाएर क्यान्सर पीडितलाई चाहिँ उहाँले हेयर डोनेट गर्नुभएको थियो। त्यस्ता मान्छेलाई हामीले जोडिरहेको छौँ र सबै सक्षम मान्छेलाई हामीले यो अभियानमा जोडिनु भनेर भनेका छौँ। भनेपछि अब कर्णालीले रूप फेर्छ, फेर्नै पर्छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? त्यो कारणले गर्दा अब विज्ञ मान्छेहरूसँग हामी सल्लाह गर्दैछौँ। अब कर्णालीलाई अब तपाईँले भने जस्तै हजुरको अब जुरुक्क कर्णाली उठ्छ भनिसक्यो, उठिसकेको छ, गीतबाटै उठिसकेको छ। माधव दाइहरूले लेखेको एउटा चाहिँ यो गीतबाट नै कर्णाली जुरुक्क उठिसकेको छ। अब यसलाई चाहिँ रियालिटीमा परिणत गर्नुपर्ने छ हामीले। त्यो कारणले गर्दाखेरि हामी कर्णालीलाई सक्षम छ भनेर देखाइरहेछौँ, देखाए पनि छौँ र यो नेताका कारणले गर्दाखेरि कर्णाली सधैँ दबिएको हो। अहिले पनि तपाईँको चाहिँ हुम्ला जुम्ला मुगु डोल्पा कालीकोटहरू ठाउँमा चाहिँ, मुगु जस्ता ठाउँहरूमा चाहिँ अहिले पनि मान्छेहरूलाई चाहिँ गरिबी छ, खान पाएको छैनन्, राम्रोसँग लाउन पाएको छैनन्। यहाँ के भनिएको छ, बिमा गरेका छौँ, घर घरमा हामीले अन्न पुर्याएका छौँ, कर्णालीलाई हामीले उठाइसक्यौँ भनेर यिनीहरूले भाष्य निर्माण गरेका छन्। त्यो कारणले गर्दाखेरि कर्णाली पिछडिएको छैन र नेताको सोचमा चाहिँ कर्णाली पिछडिएको छ अहिले पनि।
यो हामी नेपालका विषयमा एउटा सन्दर्भ आएपछि म अरू विषयमा आउँछु।
हजुर,
कुनै पनि राम्रो काम गरो, चर्चा भयो भने त्यसको निन्दा पनि हुन्छ होला, तर यसले स्वतन्त्र तिब्बत मुभमेन्टमा सहयोग गर्नेहरूसँग सहकार्य गरेदेखि लिएर विभिन्न तपाईँको नेपालसँग असङ्गत र नेपालको मौलिकतासँग चाहिँ अमिल्दा कुराहरूसँग समेत त्यस्ता विषयमा सम्झौता गरेर अगाडि बढो भनेर प्रशस्त टिका टिप्पणी भएको छ नि, त्यो के हो?
एक्ज्याक्टली। यस्तो छ, अब यो मान्छेहरूले अगाडि जाने मान्छेको त खुट्टा तान्छन्। हेर्नुहोस्, यो फ्री तिब्बतको जुन यो भन्नुभएको छ नि हजुरले, उहाँहरूले चाहिँ कोभिडको बेला हामीलाई अक्सिमिटर सहयोग गर्नुभएको थियो, अरू केही पनि होइन। अब सहयोग गरेको मान्छेलाई सहयोग गर्यो भनेर भन्नु परेन। तपाईँले मलाई ल भाइ तिमी मोमो खाऊ भनेर 100 रुपियाँ दिनुभयो, मैले त मेरो फ्यामिलीलाई त दाइले मलाई 100 रुपियाँ आज म भोकै थिएँ मलाई मोमो खाऊ भनेर दिनुभयो भने मैले मेरो फ्यामिलीलाई भन्नु परेन। उनीहरूले हामीलाई अक्सिमिटर सहयोग गरे, कोभिडको बेला सामानहरू सहयोग गरेर सहयोग गऱ्यो भनेर राखेको, अरू केही पनि छैन हजुरको। हामी देशद्रोही होइन, राष्ट्रघाती होइन, त्यो त हामीले पनि बुझ्छौँ नि त। कुनै पनि मान्छेले कसैलाई सहयोग गरेको छ त्यसलाई धन्यवादको पात्र बनाउनु परेन, त्यति मात्रै हो, अरू केही पनि होइन। यो मान्छेले चाहिँ यसलाई डिफ्रेन्ट तरिकाको एउटा चाहिँ भाष्यहरू सिर्जना गरेका छन्, अरू केही पनि होइन। हामी सामाजिक कार्यमा जसले पनि जसलाई पनि सहयोग गर्न मिल्छ, जसले पनि for the people by the people भन्नुको मेन एजेन्डा नै तपाईँले मलाई गर्ने हो, मैले तपाईँलाई गर्ने हो होइन। यो अरू केही पनि क्षमता छैन हाम्रो। इनकेस त्यस्तो आएको खण्डमा भोलि म फाँसीमा जान तयार छु, तपाईँले जे भन्नुहुन्छ म त्यसको सजाय भोग्न तयार छु, यो अरू केही पनि होइन।
अनि त्यही पनि सहयोग लिँदाखेरि पनि, अनुदान लिँदा पनि कस्ता संस्थाको लिने भन्ने त्यसको त पारदर्शिता र त्यसको
होइन, अनुदान यस्तो हो, उहाँहरूले कुनै पनि ऊबाट पठाउनु भएछ, त्यो मैले बुझेअनुसार उहाँले, मैले त्यो रेकर्ड पनि हेरेँ होइन, म त अब प्रायः फिल्डमा जान्छु, त्यो हेर्दाखेरि उहाँहरूले चाहिँ अक्सिमिटर दिनुभयो होइन। अब हामीले त यो कस्तो के भन्ने कुरा त सबै त हेरेनौँ नि त हामीले। अब कुनै पनि संस्थाले दियो, ल संस्थाले दियो भनेपछि हामीले लियौँ, त्यो कुरा त हाम्रै हस्पिटलमा हामीले दिएका छौँ, वीरमा दियौँ हामीले, कर्णालीका चाहिँ त्यो कर्णालीको हस्पिटलमा दिएका छौँ हामीले, वीरेन्द्रनगरमा भएको त्यो होइन। त्यसपछि लिएर हजुर सुदूरपश्चिममा दियौँ हामीले, इभन धरानमा पठायौँ, धेरै ठाउँमा हामीले पठाएका छौँ। त्यो त त्यो नेपाली जनताको लागि प्रयोग भएको हो नि त। त्यो आएको डोनेसन त हामीले राखेको छैनौँ कि सबै हामीले डिप्लोय गरिदिएका छौँ जहाँ जहाँ आवश्यक छ। कोभिडको बेला त्यो त एउटा डिजास्टरै थियो नि त त्यतिखेर त हजुरको। अनि त्यो कारणले गर्दाखेरि हामी त्यस्तो चाहिँ अरू केही पनि होइन हजुर, यो विषयमा चाहिँ हामीले सम्झौता गरेको दायाँ बायाँ हाम्रो केही पनि छैन हजुरको।
सुदनको स्वभाव चाहिँ कस्तो हो?
मैले सुदन दाईसँग हेर्नुहोस्, म आफै किन अहिलेसम्म टिकिरहेको छु भने एकदमै दानी मान्छे हो, इनोसेन्ट मान्छे हो, उसको अगाडि केही गलत छ भने ऊ सहँदै सहँदैन। मैले एउटा कुरा तपाईँलाई भनिहालेँ, मैले उसको रियालिटी कहाँनिर थाहा पाएँ भने जाजरकोटको भूकम्प थियो हजुरको, अनि तात्रा गाउँ भन्ने ठाउँ है, जहाँ चाहिँ 7-8 घन्टा लाग्छ हिँडेरै, त्यो दुर्गम ठाउँ नलगाड नगरपालिकाको तात्रा भन्ने गाउँ, त्यो ठाउँमा चाहिँ अनि म एक दिनै लगाएर हिँडेर माथि पुगेँ, सबै डेटाहरू सङ्कलन गरेँ। अनि त्यहाँ चाहिँ प्रायः दलित बस्तीहरू होइन, अनि ध्यार गाउँ भन्ने थियो। त्यहाँबाट फर्किँदै गर्दा मैले त्यो सबै साथीहरूलाई चाहिँ लिएर आएँ। लिएर आइसकेपछि तपाईँको चाहिँ त्यो भूगोलमा चाहिँ ऊ बिचरा एउटा ज्याकेट र हजुरको चाहिँ गन्जीमा थियो। अनि माथिबाट लिएर आएँ, अनि सबैलाई बाँडेँ। अनि एकजना बालाई चाहिँ पुगेन क्या, सामान पुगेन। अनि उहाँ अलिक ढिला आउनुभयो। अनि उहाँ आएर त्यहीको भाषामा चाहिँ सुदन गुरुङलाई चाहिँ भन्नुभयो मलाई खै। अनि उहाँले चाहिँ अलिकति दाइले चाहिँ अलिकति बुझ्नु भएन अगाडि, अनि मलाई बोलाउनु भयो, के छ बाको समस्या के हो भाइ भनेर भन्नुभयो। दाइ उहाँलाई चाहिँ अब एकल परिवार हुँदो रहेछ उहाँको कोही पनि छैन। अनि दाइले चाहिँ आफूले लगाएको ज्याकेट खोलेर उहाँलाई त्यो चिसोमा है, रातिको 9 बजिसकेको थियो, ज्याकेट खोलेर ल भनेर उहाँलाई लगाइदिनु भयो, आफ्नो ज्याकेट, नयाँ ज्याकेट थियो, लगाइदिनु भयो। अनि उहाँले आफ्नो जुत्ताहरू पनि दिनुभयो होइन। अनि त्यसपछि लिएर उहाँले पैसाहरू पनि दिनुभयो। अनि मलाई चाहिँ भाइ भोलि तुरन्त उहाँलाई चाहिँ एउटा टेन्ट, खाने चामलहरू सबै व्यवस्था गरिदिऊ तिमीले, कसरी हुन्छ थाहा छैन मलाई, भाइ हुक अर क्रुक तिमीले गरिदेऊ भनेर मलाई भनिसकेपछि मान्छे त यतिसम्म दानी त हुँदैन नि त हजुरको, आफ्नो स्वार्थ मेटेर पनि अरूलाई परिपूर्ति गर्छ भने त त्यो मान्छे त भगवान् हो नि त, मैले त भगवान् मान्नु पऱ्यो नि त। त्यति मात्र होइन हजुरको, दसैँको बेला त्यही ठाउँमा हामी बसेका छौँ। अहिले पनि जाजरकोटका वासीहरूले हामी नेपाल भने कस्तो भन्ने थाहा पाएको छन्। नलगाड त हामीले पुरै जिम्मा लगाएको हजुरको चाहिँ होइन, नेपाल आर्मीहरूसँग हामीले कोलाबोरेसन गऱ्यौँ, त्यो हेलिकप्टर बोलाएर चाहिँ हामीले चाहिँ त्यो माथिको गाउँमा जहाँ चाहिँ सामानै पुगेको थिएन होइन, हाम्रो जसाबहरूसँग मिलेर चाहिँ हामीले त्यहाँ पठायौँ सामानहरू होइन। काभ्रेमा त हामी दसैँमा त सँगै त्यहाँ थियौँ क्या हजुरको चाहिँ। भनेपछि उसको बानी के हो भनेदेखि ऊ चाँडो रिसाउँछ, चित्त नबुझेको कुरामा सुन्छ उसले, हामीले जतिसुकै उहाँलाई गाली गऱ्यो भने चित्त बुझेको छैन उसले सुन्छ क्या, तर उसलाई चित्त नबुझेको कुरामा जुन समाजलाई चाहिरहेको छ उसले कुरा सुनेर गरिदिन्छ। हेर्नुहोस्, उसलाई कुनै लोभ छैन, ऊ आफै बिजनेसम्यान हो, उसलाई पैसाको कुनै कमी छैन, उसको आफ्नै तपाईँको सबै सम्पत्तिहरू छ भनेपछि उसलाई त भरसार गर्नुपर्ने त अवस्था छैन नि त, ऊ आफै ब्याग भएर पनि त काम गरी खान सक्छ नि त। त्यस्तो रमाइलो लाइफस्टाइल छोडेर ऊ किन आयो त यो फिल्डमा भनेदेखि उसले दुःख बुझ्न नसकेर आएको क्या। गोर्खाको मान्छे चुनुम्री श्रीदिवासबाट आउँदै गर्दा मान्छेले उसलाई सिक्किमको भने, भारतको भने, घरि चाइनाको भने, ऊ धरानमा प्रोटेस्ट गर्न जाँदै गर्दा उसलाई चाइनाको भन्थे, हङकङको भन्थे। 7 महिनासम्म प्रोटेस्ट गराएको छौँ नि त हामीले त, त्यहाँ कुनै क्षति भएको तपाईँले देख्नुभयो? हाम्रो प्रोटेस्ट एकदम मजाले गर्ने थियो र सुदन गुरुङ एकदमै हजुरको चाहिँ निस्वार्थ मान्छे हो, उसको चाहिँ कुनै पनि स्वार्थ उसँग छैन र यो आन्दोलनलाई उसले म अभिभावक हो भनिसकेको छ र अभिभावक हो पनि। यो लास्टमा चाहिँ कसैले नगरिसक्दाखेरि सुदन गुरुङलाई जबरजस्ती ल्याइदिएको हो। त्यो कारणले उसले अहिले पनि भनेको छ म हामी नेपाल फर्किने हो, मेरो काम भनेको लड्ने हो, भिड्ने हो, काम गर्ने हो, सेवा गर्ने हो, मैले कसैलाई दुःख दिने होइन होइन। उसले अहिले पनि भनेको छ नि हजुरको। र यो मान्छेले चाहिँ यसलाई बुझ्दैनन् क्या हजुरको चाहिँ। ऊ चाहिँ एकदम इनोसेन्ट मान्छे हो, ऊ एकदम केही गर्छु भन्ने हुडुडी भएको मान्छे र ऊ निडर व्यक्ति हो। ऊ उसलाई कसैले कसैलाई च्यालेन्ज गर्यो, ऊ पनि ल च्यालेन्ज फेस गर्न तयार हुने मान्छे हो।
जसरी यो आन्दोलन अगाडि बढ्यो, एक प्रकारले रूपान्तरण पनि हो, संसद पनि विघटन भयो, चुनावको मिति पनि घोषणा भयो, यिनीहरू त मूल एजेन्डा थिएनन् नि त। तपाईँहरूको आन्दोलनका मूल एजेन्डा भने त के के थिए?
हो। अब सुन्नुहोस्, अब मैले यसलाई चाहिँ तपाईँहरूको मजाले आज यसलाई डिस्क्राइब गर्दैछु। पहिला सुरु चाहिँ हाम्रो मुख्य एजेन्डा भनेको संसद विघटन गर्ने होइन, तपाईँको चाहिँ भ्रष्टाचार निवारण गर्ने, सुशासन कायम गर्ने, जनताको सेवा गर्ने, जति पनि राजनीतिक दलमा आबद्ध मान्छेहरू छन् सबैले चाहिँ जेनजीलाई समर्थन गरिदिनु पर्यो भनेर हाम्रो चाहिँ एउटा चाहिँ मूल एजेन्डा भनेको। अब यहाँ मैले तपाईँलाई के के कुराहरू यहाँ जोडेँ। अब यहाँ के छ भने जेनजी आन्दोलनमा तपाईँका चाहिँ सबभन्दा पहिला सुशासन प्रवर्धन गर्ने, नागरिक सहयोग गर्ने र हरेक सरकारी कार्यालय, शैक्षिक संस्थाहरूलाई चाहिँ संवैधानिक निकाय र सुरक्षा अङ्गहरूमा चाहिँ सुशासन तथा सेवा सहजीकरण गर्ने होइन। अर्को कुरा भनेको भ्रष्टाचारको निवारण गर्ने। अर्को कुरा भनेको हजुरको चाहिँ जति पनि यो सम्पत्तिहरू यिनीहरूले चाहिँ राज्यबाट लुटेका छन् नि, यी सबैलाई चाहिँ कानुनी दायरामा ल्याएर राज्यलाई चाहिँ एउटा चाहिँ नयाँ आयामतिर लैजाने होइन। अब युवाहरूले प्रतिनिधित्व गर्ने, राम्रा मान्छेहरूलाई सरकारमा पठाउने र देशमा चाहिँ भ्रष्टाचारहरू एकदमै रोक्ने भन्ने हाम्रो मुख्य एजेन्डा नै यही हो। र अब हामी त कानुनविद त होइन, तपाईँको सबै कुराहरूलाई तपाईँले कानुनले फर्र भने जस्तो भनिदिनलाई धारा उपधाराहरू छन् त्यहाँ चाहिँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो मेन एजेन्डा नै भ्रष्टाचार रोक्ने, देशमा चाहिँ यो विसङ्गति, अत्याचार यो विरुद्ध चाहिँ हामी लाग्ने भनेर हाम्रो मेन एजेन्डा नै यही हो हजुरको चाहिँ। अब यो पछि आइसकेपछि अब यहाँ विभिन्न कुराहरू आयो। अब हामीले चाहिँ परिकल्पना नै गरेका थिएनौँ हजुरको चाहिँ, घुसपेटहरू भयो, यत्रो सरकारी भवनहरू जलाइयो हजुरको चाहिँ। अब यहाँ पछि डिफ्रेन्ट डिफ्रेन्ट मागहरू आयो। अब अहिले चाहिँ जेनजीको माग के छ भनेदेखि हजुरको चाहिँ जेनजी आन्दोलनमा भएका अहिलेसम्मका प्रदर्शन, हिंसा, लुटपाट र अपराध घटनाहरूमा दर्ता गर्ने निश्चित अवधि तोक्ने र त्यस्ता घटनाको उच्च स्तरीय छानबिन आयोगले सिफारिस गरे बमोजिम मात्र कारवाही प्रक्रिया सुरु गर्ने। अहिलेका लागि जेनजी आन्दोलन सन्दर्भ र अवधिका कुनै पनि घटनासँग सम्बन्धित व्यक्तिलाई पक्राउ र थप कारवाही प्रक्रिया अगाडि नबढाउने। किनभने अब हामी हेर्नुहोस्, तिनवटा व्यक्ति त्यहाँ सामेल थियौँ, एउटा मृतक, एउटा घाइते र अर्को चाहिँ जेनजी जसले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। मृतक हुनेले शहीद घोषणा गरिसक्यो, उहाँ मृतवरण गरिसक्नुभयो, यो पापी सरकारले उहाँलाई मार्यो। घाइते हुने हस्पिटलको बेडमा हुनुहुन्छ र जो जेनजी प्रदर्शनमा हुनुहुन्थ्यो उहाँलाई जेलमा लगेर हालिरहेछ। अब देशलाई कसले बचाउने? फेरि यी पुरानै नेताहरू ल्याउने त होइन नि त। अब यसको एउटा चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन भएको छ। अब यो उच्च स्तरीय छानबिन आयोग गठन भइसकेपछि यसले दोषी करार नगर्दासम्म कसैलाई पनि हुल्न पाइँदैन। हामीले प्रश्न गरेका छौँ। हाम्रा जेनजी साथीहरूलाई त पुलिसले लगेर कुटी कुटी हुलिरहेछ हजुरको। मैले हिजो यो कुरा त अब आई साहबलाई पनि भन्नुपर्ने छ, कुटी कुटी हुले अहिले पनि प्रहरीको दमन र हिंसा अहिले पनि रोकिरहेछ नि क्या हजुरको चाहिँ। यसरी कुट्न पाइन्छ हजुरको? म आफैलाई चाहिँ हजुरको आक्रमण हुन थालेको थियो हिजो पुलिसबाट चाहिँ। म तपाईँको यो अनुसन्धान ब्युरोमा गएको थिएँ हिजो हजुरको, होइन बिचरा छर्रा लाछ, गोली लाछ, उसले त बाइक कुदायो भन्दा पनि उसलाई हुल्न मिल्छ त? मिल्दैन नि त। एउटा त्यो भयो। अर्को कुरा हाम्रो यो यसको चाहिँ मुख्य एजेन्डा भनेको सुशासन प्रवर्धन गर्ने थियो हाम्रो चाहिँ होइन, नागरिक सहजीकरण गर्ने र हरेक सरकारी कार्यालय, शैक्षिक संस्था, सङ्गठित संस्था, संवैधानिक निकाय र सुरक्षा अङ्गहरूमा सुशासन तथा सेवा सहजीकरण गर्नलाई भोलिन्टियरहरू पठाउने जेनजीको। अराउन्ड हामीले एउटा तथ्याङ्क निकालेको छौँ, 3 लाखवटा शैक्षिक संस्थाहरू छन् त्यहाँ चाहिँ, 3 लाखवटा, 3 लाखवटामा हाम्रा 3 लाखजना चाहिँ भोलिन्टियर गएर सेवा कुनै पनि निस्वार्थको न स्यालेरी खाएर गयो भने त त्यहाँ त उनीहरू वाचडगको रूपमा त काम गर्न पायो नि त। हिजो जस्तै मैले चाहिँ यो के भन्छ वीर हस्पिटलमा गएर त्यहाँका कर्मचारीहरूलाई अहिलेसम्म दमन भइरहेको रहेछ हजुरको चाहिँ। भिसी साहब लगायत डिन साहबहरूलाई राखेर त्यहाँ मैले उहाँहरूलाई तुरन्त सम्बोधन गरिदिनुहोस्। काम गर्ने चाहिँ कालो, मकै खाने भालु भएर हुन्छ, सबैलाई त एउटै हिसाबले लानुपर्ने होला नि त। हजुरको तलको स्टाफहरूलाई अहिलेसम्म स्यालेरी नदिएर राखिरहेछ, पोसाक भत्ता छैन, महँगी भत्ता छैन, अनि माथि चाहिँ आफू चिल्ला गाडीमा चढ्ने, तलका चाहिँ ज्यालादारी श्रमिकहरूलाई चाहिँ मारिराख्ने भने त यो हिजोकै शासन पनि भयो त। जहिले पनि उहाँहरूले पोलिटिकल पार्टीको चाहिँ उहाँहरूलाई चाहिँ दबाब दिइराख्नु हुँदो रहेछ क्या, त्यो कुरालाई दबाएर राख्नु। अनि इनकेस उहाँहरू विरुद्ध कोही बोल्यो भने उहाँलाई चाहिँ जाहिरबाट राजीनामा दिन लाउने, उहाँलाई बर्खास्त गर्ने, यो कुराहरूको विरुद्ध हो हाम्रो आन्दोलन चाहिँ। अर्को भनेको हजुरको चाहिँ न्यूनतम आवश्यकता पूर्ति गर्न सम्बन्धित कार्यालयले सहजीकरण गर्ने, यस प्रयोजनका लागि सहयोग गर्न चाहने देश विदेश व्यक्ति तथा संस्थाका लागि सरकारले सुशासन तथा सेवा सहजीकरणका लागि एउटा हाम्रो कोष खडा गरिदिने। अब तपाईँहरू भन्नु होला, ल तपाईँहरूको कोष कसरी चल्छ, तपाईँहरू त भोलिन्टियर पठाउनु पर्यो, उहाँले खानुपर्ने होला, बस्नुपर्ने होला, हिँड्नुपर्ने होला। त्यसका लागि हेर्नुहोस्, यो वर्षभन्दा अगाडि, यही वर्ष भन्छु म, विपद व्यवस्थापनको लागि चाहिँ जुन चाहिँ कोष छ नि हजुरको 3 अर्बभन्दा बढी चाहिँ यो गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन कोषमा चाहिँ तपाईँको जम्मा भएको छ 3 अर्ब। अहिले पनि धेरै नेपालीहरूले दान गर्न खोजिराख्नु भएको छ। अब यसका लागि सरकारकै थ्रुबाट हामीले एउटा चाहिँ जेनजीको एउटा कोष बनाइदियौँ भने त त्यो कोषबाट भोलि ट्रान्सप्यारेन्सी तरिकाले चलाउनु पायो नि त, राज्यको पैसा पनि बच्यो, हाम्रो पनि कोष चल्यो होइन। अर्को कुरा त्यो छ। अर्को कुरा भनेको भ्रष्टाचार निवारण गर्ने, त्यसका लागि प्रत्येक कार्यालयमा हरेक दिन सेवा वा वस्तु खरिद बिल र स्टोरको सार्वजनिक गर्नुपर्छ। अब तपाईँको हरेक कार्यालयले आफ्नो स्टोर र बिलहरू सार्वजनिक गरेन भने त्यहाँ भ्रष्टाचार जहिले पनि हुन्छ। आज तपाईँसँग चाहिँ केही सामग्रीहरू छ, भोलि त्यो सामग्रीहरू कहाँ गएको छ त्यो कुराको क्लियरिफिकेसन त्यो कार्यालयले दिनु पर्यो। त्यो नदिँदासम्म, त्यो बिलहरू प्रदर्शन नगर्दासम्म, प्रस्तुत नगर्दासम्म त्यो त हजुरको चाहिँ पारदर्शिता भएन नि त। अनि यिनीहरू त्यहीँबाट यिनीहरूले घोटाला गरेर हुन्छ कि हजुरको चाहिँ 1 करोडजनाले 1 रुपियाँ मात्र घोटाला गर्ने कति हुन्छ? 1 करोड हुँदैन। दैनिक हाम्रो अर्बौँ रुपियाँहरू घोटाला भइरहेछ। 1235 कि समथिङ कतिजनाले चाहिँ यो देशबाट चाहिँ फ्रीमा उहाँले गाडी प्रयोग गरिराख्नु भएको छ। अब यो जति पनि सुरक्षा गर्ने उहाँलाई फिर्ता बोलाउनु पऱ्यो। अब देशमा सुशासन कायम गर्नु पऱ्यो, हामीलाई सुरक्षाको प्रतिविधि हुनु पऱ्यो र यी जति पनि तपाईँका चाहिँ भ्रष्टाचारहरू छन् यिनीहरूलाई चाहिँ निवारण गर्नु पऱ्यो। यो सरकारले चाहिँ यिनीहरूलाई आजीवन, दोषीलाई आजीवन कारावास सजाय दिएर नेपाललाई चाहिँ नयाँ आयामतिर लैजानु पऱ्यो। हाम्रा यी कुराहरू हुन्।
तपाईँले भनेका धेरै कुरासँग विमति भएन, तर त्यो दुईटा कुरा तपाईँले भन्नुभयो नि, भनेका मध्ये एउटा चाहिँ प्रहरीले धरपकड नगर्ने भन्नुभयो नि, त्यो त आयोग बन्दै गर्छ, त्यसलाई 3 महिनाको म्यान्डेट छ। तर यो बिचमा आगजनी गर्ने, लुटपाट गर्ने, होइन, विध्वंस मचाउने, चोर्ने, त्यो त जुनसुकै उमेरसम्मको होस् नि, त्यसलाई त उन्मुक्ति दिनु हुँदैन नि त।
हामीले क्लियरली भनेका छौँ, यो आन्दोलनका क्रममा त्यस्तो घटनामा संलग्नलाई जतिखेर कारवाही गर्न पाइन्छ। उहाँले त त्यसलाई चाहिँ जतिखेर पनि तपाईँको चाहिँ उसलाई बोलाएर कारवाही सिफारिस गरोस्, त्यसमा हाम्रो विपत्ति होइन। तर जेनजी आन्दोलनको क्रममा ढुङ्गा हानेको भरमा होइन, एउटा चाहिँ आन्दोलन बाइक कुदाएको भरमा, शान्तिपूर्ण आन्दोलन गरेको भरमा लिएर छानबिन गरेर हुल्न पाइन्छ त? हिजो हाम्रा साथीहरूलाई भट्टाबाट लगेर तपाईँको सुर्खेतमा, यता ताप्लेजुङमा, धरानमा लगेर हुलिरहेछन्। यो त हामी कहाँ चाहिँ जानकारी आइरहन्छ नि त।
दुईटा कुरालाई छुट्याउनु पर्यो, एउटा स्वतन्त्रता र त्यसको लागि आवाज मुखर गर्ने र अर्को चाहिँ अराजक।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। अब हामीले हेर्नुहोस् है, तपाईँको चाहिँ भाटभटेनी जलाउ भने होइन, हामीले हिल्टन जलाउ भने होइन,
अराजकता र स्वतन्त्रता छुट्याइएन भने फेरि त्यसले व्यथिति हुन्छ। तर त्यहाँ जलाउन जाने, चोरी गर्न जाने, लुटपाट गर्नेलाई त पक्राउनु पर्यो।
पक्राउ गर्नु पऱ्यो उहाँलाई त। हामीले अहिले पनि भनेको छौँ नि, पक्राउ गरेर उहाँलाई हुल्नुहोस्, सजाय सुनाउनुहोस्, प्रमाणसहित तपाईँहरू पेस गर्नुहोस् होइन। अनि इभन आयोगलाई पठाउँदा पनि हुन्छ, केही फरक परेन त्यस्तामा। अब भोलि हेर्नुहोस् अपराधमा
होइन, अहिले त पुलिसले पक्राउ गरे पनि पछाडि त त्यो अदालतको प्रक्रियामा गइहाल्छ नि।
एक्ज्याक्टली हो, मैले त्यही भन्दैछु हजुरलाई, अदालती प्रक्रियामा उनीहरूलाई कारवाही गर्नुहोस्, त्यसमा हाम्रो विमति भएन। तर जेनजी साथीहरूलाई त अनावश्यक लगेर कारवाही त गर्नु भएन नि त। आयोगले, हामीले किन आयोग बनायो त? जबसम्म आयोगले हो एक्ज्याक्टली प्रतिशोध र पूर्वाग्रह राख्नु भएन।
प्रतिशोध र पूर्वाग्रह राख्नु भएन, तर जै दोषी छ भने त्यो पनि उम्किनु भएन।
हो अनि हजुर हजुर एक्ज्याक्टली।
एउटा पनि निर्दोष दोषी हुनु भएन, तर कुनै पनि दोषीहरू नउम्किउन्।
अनि अर्को कुरा, 46 साल यताका सरकारी कर्मचारीहरू जो नियुक्ति भएका व्यक्ति र राजनीतिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचार निवारण तथा सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्छ र यसलाई तत्काल यो कुरालाई कारवाही अगाडि बढाउनुपर्छ। 2046 सालमा राजनीतिक धारण गरेका व्यक्ति, राजनीतिक तथा सार्वजनिक व्यक्ति धारण के अरे गर्ने व्यक्ति सबैलाई चाहिँ यो कानुनी दायरामा ल्याएर चाहिँ उनीहरूको सम्पत्ति छानबिन गरी उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
कर्मचारी मात्रै होइन, सार्वजनिक पद धारण गर्ने सबै।
यो हाम्रो अर्को माग यो पनि हो।
तपाईँले अघि भनेकोमा मैले पहिलो त्यो भनेको थिएँ।
हजुर
दोस्रो चाहिँ के हो भने, जसरी वीर हस्पिटल अरूको कुरा गर्नुभयो नि, एक ठाउँमा गएर यसो गर उसो गर भनेर निर्देशनात्मक दिनु भनेको त्यो पुरानै शैली भयो।
हजुर
थिति बसाउनु पर्यो कि
होइन, यस्तो छ, हामीले अब म जस्तै जेनजी त म मात्र लिडर होइन नि त हजुरको, यहाँ त हजुरको लाखौँ लिडरहरू छ नि त। मैले वीर गरेँ भने अर्कोले धरान गर्छ, अर्कोले कर्णाली गर्छ, अर्कोले पोखरा गर्छ, सबै ठाउँ जहाँ जहाँ हामी आह्वान गर्छौँ।
त्यो त व्यथिति हुन्छ। के गर्नु पर्यो भने तपाईँले थिति बसाउनु पर्यो।
होइन नि, यस्तो यस्तो हजुरको थिति बसाउन हो, त्यही त भन्दैछु त हामीले। अब हामीले होइन कि त्यहाँको कर्मचारीले बोल्नुपर्छ यो विषयमा, उहाँहरूको त तपाईँको भिसी भइसक्यो कर्मचारी सुन्नु पऱ्यो नि त।
हामीले जहिले पनि विधिको सर्वोच्चता हो के, विधिलाई नै स्थापित गर्नु, के गर्न खोजेको हो त्यो ठाउँको व्यथितिलाई चाहिँ थिति बनाउनु पर्यो कि।
एक्ज्याक्टली होइन अब हामीले त हो हो यसलाई त हामीले सुरुवात त गरिदिनु पऱ्यो नि त। यसरी जहाँ चाहिँ अन्याय हुन्छ तपाईँहरू सबै मिलेर चाहिँ यसलाई डेलिगेसन लानुहोस्, तपाईँहरूको कुरा उहाँले सुन्नुपर्छ र कानुनले भने बमोजिम। अब उहाँले भन्नुलाई मलाई 1 लाख स्यालेरी बढाइदिएन, त्यो भोलि त कानुनमा पनि उहाँहरूको त्यो आय स्रोत पनि हुनु पऱ्यो। त्यो होइन, विधिको शासन बनाउनलाई त हामी यो कुरा लागिरहेको छौँ, सिस्टम बनाउनलाई हामी आइरहेछौँ। उहाँहरूलाई हामीले आग्रह गरेको यो यस्तो गरिदिनुहोस् है तपाईँहरूले। तपाईँ एउटा कुरा तपाईँ मलाई भन्नु न ल, तपाईँ आफै भन्नुहोस्, भिसीको कार्यकाल 4 वर्ष हुन्छ हो, एउटा भिसीले त्यो पद धारण गर्नलाई 12 देखि 15 करोड बुझाएको हुन्छ, बुझाउँछ नै हजुरको चाहिँ। यहाँ राजनीतिक भागबन्डा गरेर भिसी चयन गरिन्छ, अनि उसले त आफ्नो अवधिभर त 12 × 2 24 कमाउनु लाग्दैन हो। अनि त्यो कमाउँदै गर्दा उसले त पछाडिका श्रमिकहरूलाई त मारेर अगाडि बढ्छ नि त। अनि त्यो विषयमा माथिबाट के हुन्छ, राजनीतिक हस्तक्षेप हुन्छ। प्रहरी कहाँ गएपछि प्रहरीले उजुरी लिन मान्दैन, नेता कहाँ गइसकेपछि होइन ठिक छ हामी कुरा गर्छौँ भनेर त्यसलाई चाहिँ साइड लाइन्छ। अनि श्रमिक जहिले पनि मरिराख्ने, यो कुरा हामीले उठाउनु परेन। हजुर भन्नुहुन्छ विधिको शासन भन्नुहुन्छ, विधिको शासन त गर्ने, तर अहिले नगरे कहिले गर्ने त, होइन?
होइन, मैले भन्न खोजेको के भने जस्तो जुनसुकै दबाब खबरदारी त नागरिकको जुनसुकै पुस्ताकाले गर्नुपर्छ होइन, तर त्यो खबरदारी अराजक नहोस् भन्न खोजेको।
हो हो
तपाईँ पो सही मनसायको हुनुहुन्छ, तर अर्को तपाईँहरूकै समूहको मान्छे अर्को कसैलाईबाट प्रेरित भएर हुलुज्जत गर्ने, त्यहाँ भएको प्रणालीलाई नै बिथोल्न थाल्यो भने त राम्रो भएन नि त।
एक्ज्याक्टली, हजुर एकदमै। त्यो त राम्रो भएन हजुरको। हामीले अहिले पनि भनेका छौँ, हामी सक्षम नागरिक हो, हामी यो अराजकताको विरुद्ध हो। हामी पनि जति पनि जलाइएका छन्, जति सार्वजनिक यो सम्पत्ति हाम्रो हो, हामीले हिजो नै भनेका छौँ, यो कुनै कसैका चाहिँ घरबाट ल्याएर बनाएका सम्पत्तिहरू होइन नि, तपाईँ हामी नै करबाट हाम्रै देशको चाहिँ स्रोतबाट बनाएको हो। अनि यी सरकारी कार्यालयमाथि आगजनी गर्ने, तोडफोड गर्नेलाई पक्राउ गरी कारवाही गरिनुपर्छ, त्यो हाम्रो पनि माग हो। तर त्यो भन्दा सँगसँगै जसले गोली चलायो, जस्तै यो हाम्रो चाहिँ यहाँ अर्को कुरा के आएको छ भने जसले गोली चलाउन आदेश दियो र चलायो उनीहरूलाई पनि त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त, होइन?
निसन्देह
अब यहाँ चाहिँ काठमाडौँ जिल्लाको चाहिँ प्रजिय होइन, के भन्छ हाम्रो सिडिओ प्रमुख जिल्ला अधिकारी है, उहाँलाई पनि ल्याउनु पऱ्यो कानुनी दायरामा।
प्रमुख जिल्ला अधिकारी
उहाँ अहिलेसम्म सम्पर्कमा हुनुहुन्न हाम्रो, होला सरकारसँग हुनुहुन्छ होला, उहाँ अहिलेसम्म फ्रन्ट फेसमा आउनु भएको छैन। त्यसपछि लिएर हजुरको चाहिँ प्रहरी प्रमुख, सशस्त्र प्रमुख होइन, भ्याली चिफ जसले चाहिँ उपत्यकाको यो प्रहरी संयन्त्र सुरक्षा संयन्त्र हेरिराख्नु भएको थियो, उहाँहरूलाई त कारवाहीको दायरामा। अनि गृह सचिवलाई हिजो नै तपाईँको चाहिँ सरुवा गरिसकेका छ, उहाँलाई अब निलम्बन गर्नु पर्यो। उहाँहरू जति पनि यो विषयमा चाहिँ संलग्न हुनुहुन्छ उहाँहरूलाई पनि त कारवाहीको दायरामा ल्याउनु पर्ला होइन। अनि मृतक परिवार र घाइते परिवारलाई तुरन्त सम्बोधन गरिदिनु पर्यो। हामीले पनि गर्छौँ, सरकारले पनि गर्छ होइन। यसमा चाहिँ हामीले हेल्प डेस्क राखेका छौँ गृह मन्त्रालयमा, दुईजना व्यक्ति हुनुहुन्छ अहिले, हाम्रो जुनाल र राजेन्द्रजी, अनि उहाँहरूको नम्बर हामीले सार्वजनिक गरेका छौँ। अहिले पनि हिंसाहरू रोकिरहेको छैन हजुरको चाहिँ। यो कुरामा अब सरकार अगाडि बढ्नुपर्छ र सुरक्षा निकायले पनि यसलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ। अनि मैले सुनिरहेको छु, हेर्नुहोस् है, कतिपय ठाउँमा प्रमुख जिल्ला अधिकारीले तपाईँहरू को हो र, पार्टीको मान्छे पनि बोलाएर ल्याउनुहोस् अनि बसेर छलफल गरौँ भनेर भन्नुहुन्छ अरे। जसले दमन गरेको छ, हिंसा गरेको छ, त्यो मान्छेलाई त कारवाही गर्नु पर्ला नि त, त्यो मान्छेलाई, त्यो अराजकतालाई निर्मूल गर्नु पर्ला नि त, त्यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्ला नि त। जनतालाई सुरक्षा प्रतिभूति दिनलाई सिडिओ निष्पक्ष हुनुपर्ने। अहिले पनि हजुरको ब्युरोक्रेट्समा, ब्युरोक्रेसीमा एकदमै हजुरको चाहिँ चलखेल र राजनीति छ हजुरको। मैले अहिले पनि सुनिरहेको छु नेपाल एयरलाइन्सको चाहिँ डी साहबले गरेका गतिविधिहरू पनि म कहाँ आइरहेछ। हामीले के भनेको छौँ भने यदि कोही व्यक्तिले भ्रष्टाचार गरेको छ भने फाइलसँग आउनुहोस्, त्यसलाई दर्ता गरौँ, त्यसलाई तुरन्त कारवाही गरौँ होइन। अब यो तपाईँहरू मिडियाकर्मीले पनि हिजोबाट उठाएको आवाज होइन, तपाईँहरूले एउटा पिच बनाइदिएको हो, त्योमा हामीले गोल हानेको हो। हजुर मान्नुहोस् नमान्नुहोस्, हिजोदेखि तपाईँहरू यही कार्यक्रमबाट, यही कुराहरूबाट तपाईँहरूले चाहिँ भ्रष्टाचार रोक्नुपर्छ, हामीले यस्तो गर्नुपर्छ, देशलाई चाहिँ नयाँ स्वरूप दिनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको, हामीले त्यही पढ्दै आएको, त्यही सिक्दै आएको, अहिले हामीले चाहिँ गोल हानेको हो हजुरको चाहिँ। अब हामीले नयाँ नेपालको लागि हामीले बाटो खुल्ला गरेका छौँ। तपाईँहरू एकजुट हुनुहोस्, जति पनि तपाईँहरूको मिडियाकर्मीहरू हुनुहुन्छ पोजिटिभ म्यासेज फैलाइदिनुहोस्, सबैलाई यो के अरे यो अभियानमा जोडिदिनुहोस्। हामी पोलिटिक्समा गएर हामीले मुहार फेर्छौँ भनेका छैनौँ, सबल मान्छे ल्याउँ, के अरे सक्षम मान्छे ल्याउँ, उहाँहरूलाई नेतृत्व दिएर सुम्पिएर देशलाई सबल बनाऊ। तपाईँहरू एकदम विज्ञहरू हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेहरू, उहाँहरूलाई एउटा जोडौँ, समूहमा जोडेर तपाईँहरूले राय दिनुहोस्, यो मोडालिटीमा जाउँ भाइ, यो गरौँ, हामी त तपाईँको सुन्ने पक्षमा छौँ नि त। हिजो प्रधानमन्त्रीलाई भेट्नलाई तपाईँको एक वर्ष लाग्थ्यो भने अहिले प्रधानमन्त्रीलाई भेट्नलाई एक हप्ता पनि लाग्दैन हजुरको चाहिँ। एकदमै इजिली तपाईँहरूले चाहिँ एक्सेस पाउनुहुन्छ। गृहमन्त्रीलाई गएर तपाईँले जे पनि भन्न पाउनुहुन्छ। अहिले सरकारको चाहिँ भूमिकामा जनताले ल्याएको सरकारलाई तपाईँहरूले सबै प्रश्नहरू गर्नु पाउनुहुन्छ र उहाँहरू जवाबदेहिता हुनुपर्छ। कुलमानजीलाई भन्नुहोस् चाहे तपाईँ होइन, हाम्रो जगदीश खरेललाई भन्नुहोस्, महावीर पुन्दाईलाई भन्नुहोस्, सबैलाई तपाईँहरूले अहिले इजिली भेट्न पाउनुहुन्छ होइन। भनेपछि हिजोका दिनमा म बालुवाटारमा अहिलेसम्म छिरेको थिइनँ हजुरको चाहिँ, first time in the history छिरेको म अस्ति चाहिँ। मान्छेलाई त्यो फ्रस्ट्रेसन भएको छ नि त हजुरको। त्यो कारणले गर्दाखेरि हामी अराजकताको विरुद्ध हो, हामीले तोडफोड गरे होइन, जेनजीले गरेकै छैन, गर्न पनि सक्दैन जेनजीले। हामीले प्रोटेस्टका पनि केही बुँदाहरू हामीले चाहिँ उ गरेका थियौँ। पहिलो दिन मार्च पास गर्ने, दोस्रो दिन कल्चरल ड्रेस लाएर सहभागी हुने, तेस्रो दिन मौन धारण गरेर हामी देशलाई चाहिँ यो आन्दोलन सहभागी हुने, चौथो दिन बाजा बजाएर हुने, पाँचौँ दिनमा फेरि मार्च पास गर्ने, त्यो तरिकाले गर्छौँ भनेर सोचेको थिएँ। अब यहाँ चाहिँ के भइदियो भने अराजकताको हाबी भइदियो। यहाँ एमाले कङ्ग्रेसको जलायो, कङ्ग्रेसले राजावादीको जलायो, राजावादीले फेरि अर्कोको जलायो, यी सबै एक आपसमा यिनीहरूले चाहिँ आफ्नो जलाएर दोष चाहिँ जेनजीलाई थुपारे। त्यो कारणले गर्दाखेरि हामी अराजकताको विरुद्ध हो, अहिले पनि भन्छु, हिजो पनि भनेको थियो, पर्सि पनि भन्छु म। त्यो कारणले गर्दा तपाईँले प्लिज पोजिटिभ मेसेजहरू फैलाइदिनुहोस् समाजमा, सबैलाई एकीकृत गरिदिनुहोस्। र मृतक परिवारहरूलाई चाहिँ जति पनि विदेशमा उठेका फन्डहरू छन्, अब एउटा कोष बनाइन्छ, ट्रान्सप्यारेन्सी हिसाबले उहाँहरूलाई चेक मार्फत भुक्तानी गरिन्छ र सरकारले गर्नुपर्ने पक्षमा हामीले वार्ता गरिसकेका छौँ र यो एउटा समिति बनाएको छ, त्यो समितिले यसलाई चाँडोभन्दा चाँडो एड्रेस गर्छ। हाम्रा यी कुराहरू भइरहेछ।
हाम्रो चाहिँ आग्रह, तपाईँले सुझाव पनि मागिहाल्नुभयो होइन, विभिन्न माध्यमबाट दिएकै छौँ।
हजुर, हो हो
मिडियाकर्मीका हिसाबले त हामीले धेरैले गर्नुपर्ने खबरदारी हामीले हाम्रो ठाउँबाट जे गर्थ्यौँ त्यही गरिरहेछौँ र यो परिवर्तित परिस्थितिमा त झनै, किनभने हामीले गर्ने भनेको यो सङ्क्रमणलाई कसरी पार पाउने, कसरी थिति बसाउने, कसरी विधिको सर्वोच्चता स्थापित गर्ने, कसरी यी मागलाई मुद्दाहरूलाई सम्बोधन गर्ने र यो सङ्क्रमणलाई सकेसम्म छिटो छोट्याएर चुनाव गर्ने, नयाँ म्यान्डेट अनुसार त्यो नयाँ बन्ने सरकारले अनि संविधानको कुन तहमा कसरी संशोधन गर्ने, प्रत्यक्ष कार्यकारी काममा जाने कि अथवा कस्तो प्रावधान गर्ने भन्ने त्यसलाई म्यान्डेट दिने, त्यसैको खबरदारीमा छौँ।
हो
तपाईँहरू जेनजीहरू चाहिँ 77 जिल्लामा सकेसम्म तपाईँहरूले एउटा, अहिले त तपाईँहरू असङ्गठित हुनुहुन्छ होइन, सङ्गठित त छैन, सङ्गठित भएको भए त त्यसको एउटा नेता हुन्थ्यो, असङ्गठित भए पनि अहिले यस्तै समस्याहरूले चाहिँ तपाईँहरूलाई नेतृत्व जन्माउने हो।
हो
त्यसैले कम्तीमा 77 जिल्ला र सबै निर्वाचन क्षेत्र र सबै पालिकाहरूमा एउटा तदर्थ किसिमको एउटा समिति बनाउनुहोस्, त्यो पनि एउटा सर्वमान्य किसिमको तदर्थ समिति बनाउनुहोस् र त्यसले त्यहाँका सर्वपक्षीयहरूसँग छलफल गर्ने, समन्वय गर्ने, त्यहाँ भएका अनियमितताका विषयमा खबरदारी गर्ने, आफैले आफूले हात उठाउने अग्रसर हुने भन्दा पनि त्यहाँ भएको निकायलाई चाहिँ क्रियाशील गराउनु पर्यो।
हो हो,
र त्यो त्यसरी 753 पालिकाहरूबाटै आइसके पछाडि अनि त्यसलाई प्रादेशिक स्तरमा पनि बनाउने र केन्द्रीय स्तरमा पनि अर्को एउटा तदर्थ समिति बनाउने र त्यो चाहिँ समूहमा शक्ति हुन्छ क्या, अनि त्यो सामूहिक शक्तिको सुनवाई पनि हुन्छ। नत्र भने त एउटा कहिले हामी नेपाल समूह जान्छ, कहिले अर्को जान्छ, कहिले अर्को जान्छ, म वैधानिक हो, म आधिकारिक हुँ भन्छ र ती आपसमै झगडा हुन्छ।
एकदम धन्यवाद हजुर, सुझावको लागि धन्यवाद। हामीले यो गरिरहेछौँ हजुर, यो केन्द्र लेभलबाट बालेनजी, अर्कजी, हजुरको चाहिँ गोपी दाई लगायत सबै जो जति पनि हुनुहुन्छ विद्वानहरू अहिले सक्रिय राजनीतिमा हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ समूह बनाएर हाम्रो अभिभावकत्व ग्रहण गरिदिनुहोस्, हामीलाई नयाँ दिशातिर लैजानुहोस्, तपाईँहरू एकीकृत हुनुहोस्, आफूले आफूलाई घरलाई आफूले आफूलाई बनाउने हो पहिला, त्यसपछि घर बनाउने हो, त्यसपछि समाज बनाउने हो, त्यसपछि देश बनाउने हो। अनि जति पनि पार्टीमा लागेका युवाहरू हुनुहुन्छ प्लिज फर्किनुहोस्, देशलाई माया गर्नुहोस्, एउटै झन्डा मुनि बसौँ हामी, होइन, नेपाल झन्डामाथि बसौँ, मुनि बसौँ र नेपाललाई बचाउँ। हिजो हाम्रा यति विभागहरू भूभागहरू हाम्रा चाहिँ मासिएका छन्, हामी एकीकृत नभएर हो, हामी दलालहरूको होइन विदेशी एजेन्टहरूको पक्षमा गएर हो, तपाईँ हामी नेपाललाई माया गरौँ भनेर हामीले अहिले पनि आह्वान गरिरहेछौँ। र प्रदेश स्तर, पालिका स्तरमा अहिले पनि हामीले चाहिँ त्यहाँ के भनिरहेछौँ भने युवाहरू एकीकृत हुनुहोस् र त्यहाँको कार्यालय प्रमुख र हजुरको अधिकृत लेभलको मान्छेलाई चाहिँ खबरदारी गर्नुहोस् र भन्नुहोस्, कार्यालय छिर्नुभन्दा अगाडिको तपाईँको काम के, कार्यालय छिरिसकेपछि तपाईँको रिजल्ट के, यो कुरा हामीले माग्न जरुरी छ। यस्ता कुराहरू पोजिटिभ, ताकि जनतालाई विश्वास होस् कि ल मेरो नेता चाहिँ मैले पाएँ भन्ने होस्, यो कुराहरू खबरदारी गर्नुहोस् भनेर हामीले अहिले पनि भनिरहेको छौँ। र हजुरले भने जस्तै अब हामी नेपाल एउटा चाहिँ संस्था हो, नेपालको कानुन सम्बन्धमा कानुनअनुसार कुनै पनि काम गर्नलाई समूह बनाउनलाई संस्था खोल्नै पर्छ। हेर्नुहोस्, अब हामीले पनि खोल्नु पर्यो होइन। अब हामी नेपाल यसको अभिभावक होइन, अभिभावक भनेको तपाईँ हामी सबै जेनजी हो। अब जेनजी भित्रैबाट अहिले सबैले सुदन गुरुङलाई लिडर मानिराख्नु भएको छ, ठिक छ, भोलिका दिनमा सुदनले आफै ब्याक हट्छु भनिसक्नु भएको छ, सबैजना मिलौँ, कोलाबोरेसन गरौँ।
तपाईँ हामी नेपालकै कार्यक्रम संयोजक 24 वर्षको हुनुहुन्छ, यही समूहलाई प्रतिनिधित्व गर्नुहुन्छ, त्यसैले तपाईँहरूलाई बरु अग्रसरता लिए हुन्छ नि त।
हजुर
तपाईँले
होइन, यस्तो छ, अब मैले भने त हजुर म सबै कुरामा विज्ञ छैन। भोलि म भर्खर अहिले चाहिँ लाइसेन्स निकालेको छु, मानिलिउँ म गाडीको लाइसेन्स भर्खर निकालेँ भने चाहिँ मैले बल्ल बल्ल ड्राइभ गर्न सिकिरहेको छु होइन, अलिअलि रोडमा म कुदाउँछु, म त एक्सपर्ट ल्याउनु पर्ला नि त गाडीलाई, जसले चाहिँ गल्लीमा पनि छिराओस्, जसले चाहिँ हजुरको हाइवेमा पनि मजाले गति लियोस्, त्यस्तो मान्छेले ल्याउनु पऱ्यो नि त हामीले अगाडि त होइन। अब हामी त छँदैछौँ नि हजुरको कर्णालीलाई हामीले कसरी अगाडि बढाउने, विज्ञहरूको सुझाव कसरी लिने, अब यो सबैजना बसेर हाम्रो चाहिँ धेरै साथीहरू हुनुहुन्छ यसमा चाहिँ, अब बब्लुजीहरू हुनुहुन्छ, सोमदाईहरू हुनुहुन्छ हजुरको होइन, मिराज ढुङ्गानाहरू हुनुहुन्छ अनि एकजना अरूले भर्खर दाहाल भाइहरू प्रवेश गरिराख्नु भएको छ। सबैजना एकीकृत भएर हाम्रो निकोलस भूषालहरू हुनुहुन्छ होइन, इभन हाम्रो चाहिँ प्रकाश भाइहरू भए, खेम सावत भाइहरू, हाम्रो सुप्रियाजीहरू, हामी सबैजना मिलिरहेको छौँ यो कुरामा। सबैजना बसेर यसलाई चाहिँ एउटा हाम्रो आफ्नो स्वार्थभन्दा पनि माथि उठेर देशका एजेन्डाहरू बनाउँ। पार्टी खोल्ने कि अभियानमै जाने कि स्वतन्त्र तरिकाले जाने कि। अब म अर्को कुरा के, यो कुरा आन्तरिक भइरहेछ र हुन्छ पनि। र अर्को कुरा म तपाईँलाई के आह्वान गर्न चाहन्छु भने जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ, जति पनि नेपाली आमा बुवा दाजुभाइ विदेशमा बसिराख्नु भएको छ, सबैले यसपालिको चुनावमा जेनजीलाई मतदान गर्नुहोस् होइन, मेजोरिटी ल्याइदिनुहोस् ताकि कानुन संशोधन गरेर तपाईँहरूले भनेका एजेन्डाहरू राख्न पाऊँ।
भनेको तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ नयाँ दल खोलेर,
हजुर, अब यस्तो छ, जाने कि नजाने भन्ने कुरा चाहिँ हजुरको अझै टुङ्गो लगाइसकेको छैन।
अनि नगए त कसरी जिताइदिनुहोस् भन्नुभयो त?
होइन कसरी युवा पुस्ता त जान्छ नि त हजुरको चाहिँ, जेनजी त जान्छ जान्छ हजुर, 100% जान्छ, जेनजी त जानै पर्छ हजुरको। तर दल खोलेर जाने कि कसरी जाने भन्ने कुरामा हामी अहिले पनि छलफल गर्दैछौँ। दल खोल्ने कुरामा कुरा भइरहेछ हजुरको, किनभने चुनाव जानुभन्दा अगाडि त दल त खोल्नै पर्छ हेर्नुहोस्। अथवा चाहिँ सङ्गठित हुनलाई जेनजीको नामकरण दिनलाई त एउटा त दलको आवश्यकता पर्छ नि त हजुर, नत्र सबैजना हामी स्वतन्त्र उठे भइहाल्यो नि। अब यसलाई त एकजुट बनाउनलाई त हामीले त सङ्गठित गर्नलाई त केही न केही त घर आवश्यक पऱ्यो नि त हजुर।
यो स्थानीय तहको निर्वाचन होइन, प्रतिनिधि सभाको निर्वाचन हो र प्रतिनिधि सभाको निर्वाचनको कम्तीमा उमेर नै 25 वर्ष उमेर कट्नुपर्छ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली राइट, मैले बुझेँ हजुरको। अब 25 वर्षभन्दा माथिका युवाहरूलाई हामीले अगाडि सार्छौँ नि त, हामी त जान पाउँदैनौँ। अब हामीभन्दा सक्षम मान्छेहरूलाई के अरे के भन्छ, बुद्धिजीवी मान्छेहरूलाई अगाडि बढाउँछौँ नि त। अनि उहाँहरूलाई हामीले हाम्रो एउटा चाहिँ समूह बन्छ, त्यो समूहको ल प्रतिनिधि उहाँ हो भनेर सबैले समर्थन गर्छौँ, उहाँलाई जिताउँ हजुर।
अहिलेसम्मको तपाईँहरूको तयारीले चाहिँ कसको नेतृत्वमा दल बन्ने सम्भावना छ? कि भएकै दलहरूलाई सुधार्ने र जेनजी पुस्ताले
अब यो होइन यो भएकै दललाई त किन सुधार्ने र? यो फटाहरूलाई सुधार्यो भने त यिनीहरूले फेरि यिनीहरूको एजेन्डै त्यही हुन्छ। यिनीहरू देशभन्दा माथि पार्टी छ नि त यिनीहरूको। अनि यिनीहरूका कतिपय पैसाहरू चाहिँ यिनीहरूका चाहिँ सुनमा गएको छ। यिनीहरूको देख्नु भने तपाईँहरूले चाहिँ ट्याङ्करका ट्याङ्कर हजुरको चाहिँ अन्डरग्राउन्ड भएको पैसाहरू त्यत्रा उडेका छन्, कहाँबाट आए पैसाहरू? यी भर्सार गरेर राखेका पैसाहरू होइन, सबै ब्ल्याक मनी होइन, यिनीहरूले व्हाइट मनी गर्नलाई यिनीहरूले पार्टी खोले होइन यिनीहरू फटाहरूले। अनि हामीले यिनीहरूलाई समर्थन गरिदिनु पर्ने, यिनीहरू कहाँ गएर ढोकिदिनु पर्ने, यिनीहरूका नेतालाई मानिदिनु पर्ने अहिले पनि त्यो होइन, त्यो गलत हो। अहिले पनि हामी यो विषयमा पहिला त हामी केमा बिजी भयौँ भन्दाखेरि यो मृतक परिवार र घाइतेहरूलाई सेवा गर्दै हाम्रो चाहिँ केही समयहरू गयो, टु बी अनेस्ट है। अहिले पनि हाम्रा साथीहरू धेरै हो, हाम्रा साथीहरू उहाँहरूको बलिदानले अहिले यो देशलाई यो अवस्था आएको हो।
त्यो गर्न छोड्नु पनि हुँदैन, जग नै त्यही हो यो आन्दोलनको।
यो अवस्था ल्याउने नै बलिदान दिने साथीहरू, घाइते योद्धा साथीहरू हाम्रै कारणले यो भएको हो। अब हामीले उहाँहरूलाई किल्चेर उहाँहरूका चाहिँ सपनाहरूलाई साकार पारेन भने त भोलि उहाँहरूको श्राप त लाग्छ नि त हामीलाई। अनि अहिले पनि हाम्रा साथीहरू सबैजना युवाहरू चाहिँ हरेक हस्पिटलमा गएर उहाँहरूलाई सहजीकरण गरिदिइराख्नु भएको छ, मृतक परिवारसँग सहजीकरण गरिदिन। म आफै पनि मृतक परिवारको अहिले चाहिँ त्यो टिममा छु। अहिले पनि म उहाँहरूसँग बसेर यो विषयमा चाहिँ छलफल गरिरहेको छु, उहाँहरूलाई यो हुनुपर्छ भनेर विदेशमा उठेका फन्डहरूलाई एकीकृत गर्दैछु म, ताकि भोलिका दिनमा चाहिँ ट्रान्सप्यारेन्सी होस्। हामी पनि पुरानै दलको रूपमा स्थापित भयौँ भने त उनीहरू र हामीमा के फरक भयो त? त्यो कारणले गर्दाखेरि हामी अहिले केमा बिजी छौँ भने यो घाइते योद्धाहरूलाई, मृतक परिवारलाई बनाउने व्यस्त छौँ। र माथिको टिमले चाहिँ एउटा त्यो किसिमको छलफल गरिरहेछ, बालेनजी, हर्कजी उहाँहरूसँग बसेर चाहिँ एउटा किसिमको चाहिँ त्यो स्वरूप दिइरहेछ। अब यो भोलि उहाँहरू सबैको बहुमतको आधारमा हामी गर्छौँ अनि युवाहरूको सबैको राय समर्थन लिएर हामी अगाडि बढ्छौँ।
जे होस्, एउटा कुरामा चाहिँ तपाईँ सुनिश्चित हुनुहुन्छ कि तपाईँहरू विभक्त भएर बाँडिएर जानुहुन्न, जति पनि हुनुहुन्छ सबैले एकीकृत रूपमा एउटै राजनैतिक दल बनाउनुहुन्छ।
एक्ज्याक्टली हो, त्यही नै गर्छौँ हामी। उहाँहरूको माथिबाट जस्तो ऊ आयो त्यही हिसाबले हामी सबै तल स्थानीय तहमा आउँछ।
अहिलेसम्म त कुनै सङ्केत आएको छैन।
हजुर, यो त अब तातो किन गरिहाल्ने भनेर हो नि त। पहिला हामी सबै जुट्नु पऱ्यो, जुट्नै टाइम लाग्छ। हजुरको अहिलेसम्म मृतक परिवारको डिएनए पहिचान गर्न गाह्रो भइरहेछ, त्यो रिपोर्ट ल्याउँदैछौँ हामी, सबैलाई एकीकृत गर्दैछौँ। भोलि शहीदको नाममा चाहिँ राजनीति हुनु भएन, यो पैसाहरू मिसयुटिलाइज हुनु भएन भनेपछि सबै कुरालाई हामी व्यवस्थापन गर्दैछौँ। व्यवस्थित गर्दा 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 पार्ट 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 गरेर अनि बल्ल तपाईँको चाहिँ एउटा चाहिँ समूह बन्छ, अनि त्यो समूहले चाहिँ ढक कलाएर प्रस्तुत गर्छ। अब यसमा पनि कानुनविदहरू छन् होइन, भूगोलविदहरू छन्, हजुरको चाहिँ जियो पोलिटिक्स बुझेका व्यक्तिहरू छन्। यहाँ चाहिँ उहाँहरूको राय लिन्छौँ हामी, सल्लाह लिन्छौँ। भोलि हामी जाँदै गर्दा दुर्घटना हुनु भएन नि त, जाँदा जाँदा बिचमा दुर्घटना भइदियौँ भने त फेरि यी अवसरवादीहरू चाहिँ हाबी हुन्छ नि त हजुरको चाहिँ। त्यो कारणले हामी एउटा नयाँ आयाम बनाउँदैछौँ, यो कुरालाई एकीकृत गर्न लाँदैछौँ। सबैलाई आह्वान गर्छु म, पोलिटिक्स पार्टीमा जोडिनु भएको छ भने प्लिज त्यसलाई राजीनामा दिएर फर्किनुहोस्, घरमा फर्किनुहोस्। तपाईँको घर यही नै हो। तपाईँ हिजो मलाई त्यहीँ साथीहरूले भन्थे म त्रिचन्द्र पढ्ने मान्छे होइन, होइन हुँदैन कि निर्दल होइन, तर होइन होइन त्यो
लोकतन्त्रमा दलको विकल्प त हुँदैन, निर्दल त होइन। दलै छोड्नुहोस् भन्ने भन्दा पनि कि त नयाँ दलमा सङ्गठित हुनुहोस् भन्नु पर्यो।
एक्ज्याक्ट होइन। यस्तो छ हजुरको त्यो स्वार्थ समूहबाट अलग भएर हामीलाई समर्थन गर्नुहोस् नि त। अब त्यो त केपी ओली प्रचण्ड चाहिँ देउवाहरूको त एउटा त टिम त छँदैछ नि अलरेडी त्यहाँ त। अब उनीहरूलाई निष्क्रिय पारेर हामी कहाँ आउनुहोस् न, हाम्रो दललाई समर्थन गर्नुहोस्, हामी हाम्रो के भन्छ जेनजी अभियानलाई समर्थन गर्नुहोस्।
त्यो सङ्गठित भएकाहरूसँग तर्सिनु पर्दैन, किनभने सबै दलका सबै सङ्गठित भए पनि 10,000 10 लाख होलान्।
हो एक्ज्याक्ट होइन मैले होइन यसो कोही कोही बाध्यताले गएको छ होला।
नागरिक सबभन्दा मतदाता हो मूल प्रश्न, मतदाताले चाहिँ के गर्नुहुन्छ मूल प्रश्न।
हजुर यस्तो छ हजुरको। अब यहाँ म चाहिँ कुनै पार्टीमा पनि इन्टरफियर गर्दिनँ, म जाँदिनँ भन्दा पनि जबरजस्ती त्यहाँ क्रियाशील सदस्य नाम लेखेर त्यो आइरहेको हुन्छ, उसलाई थाहा हुन्न फेरि होइन। मैले भन्न खोजेको के भने तपाईँहरू हामीलाई समर्थन गरिदिनुहोस् न, विभाजित किन गर्ने, हामीलाई त बहुमत ल्याएर हामीलाई अगाडि बढाइदिनु भयो भने त संविधानका केही केही भोलि यिनले गरेका अराजकता विरुद्ध त हामीले संशोधन गर्दा त्यसलाई अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारीहरूका भूमिकाहरू छन् त्यहाँ होइन। यी यस्ता यस्ता कुराहरू चाहिँ हामीले त संसदबाट नै हजुरको चाहिँ संशोधन गर्छौँ नि त। अनि भोलि हामीलाई बहुमत दिनु भएन भने त फेरि यी चाहिँ दलालहरू हाबी हुन्छ नि त, हजुरको चाहिँ चुरमुराउँछन्।
जुर्मुराउँछन्।
एक्ज्याक्टली त्यो कारण मैले उहाँहरूलाई आह्वान गरेको यो विषयमा चाहिँ। त्यो कारणले गर्दा हामी निष्पक्ष छौँ, हामी निस्वार्थ छौँ, हामी निडर छौँ, हामी देशलाई बचाउन कुनै पनि हदसम्म हामी जान तयार छौँ। तर देश हाँस्नु पऱ्यो, देश बाँच्नु पऱ्यो। अब देशलाई कुनै दलालले मेरो पोल्टोमा लान्छु र मेरो व्यक्तिगत स्वार्थको लागि लान्छु भनेर सोध्छ भने पछाडि गइदिनुहोस्, तपाईँले अब यो हिक्मत राख्नुहोस्। हामी जेनजीहरूको आह्वान नै गर्छौँ तपाईँहरूलाई।
सामान्यतया यस्तो किसिमको कायाकल्प भए पश्चात चाहिँ जुन उमेर समूहले जसले अभियान छेडो नि त्यसका पनि एक दुईजना साङ्केतिक प्रतिनिधित्व सरकारमा हुन्थ्यो के, श्रीलङ्का होस् बङ्गलादेश होस्। तर यहाँ त तपाईँहरूले अनिच्छा देखाएको हो कि नगएको हो कि बा जाने तयारी नै हो कि हाम्रो मुद्दा र माग उठाएर अभिभावकहरूले यसलाई सञ्चालन गर्छ भन्ने हो?
अब यस्तो छ, तिन चारवटा अब हामीले चाहिँ अभिभावकहरूलाई पठाएको छौँ। हेर्नुहोस्, अब हाम्रो पनि टिमहरूको सल्लाह आउँदैछ। अब तिन चारवटा मन्त्रालय त अझै बाँकी छन् हजुरको चाहिँ, बिना विभागीय मन्त्रालय पनि बाँकी छन्। अब त्यसमा चाहिँ कसरी जाने? अब दुई तिनवटा होइन एउटा कुरा विभागीय मन्त्रालय पनि छन्, मैले भन्न खोजेँ एउटा चाहिँ अब विभागीय मन्त्रालयमा पनि अब तिन चारजना हामीले युवा पुस्तालाई पठाउँछौँ ताकि युवाले पनि त्यहाँ प्रतिनिधित्व गर्छ।
बिना विभागीय त जति गरे पनि हुन्छ।
यो विषयमा हाम्रो सल्लाह भइरहेछ। अब दसैँ पनि नजिकै गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अब यो चाडपर्वको लागि आफ्नो गाउँतिर जानुहुन्छ। अब हामीले त अब यसपालि चाहिँ यो जति पनि शहीद हुनुभएको छ उहाँहरूका लागि हामी त्याग्छौँ होइन, किनभने हाम्रै कारणले उहाँहरू आज चाहिँ दिवंगत हुनुभयो। अहिले पनि आँखाबाट आँसु आउँछ, हामी सुतेका छैनौँ राम्रोसँग, अहिले पनि मेरो भोकल बसिरहेछ, हामीलाई पनि स्वास्थ्यमा प्रब्लम आइरहेछ। तर के का लागि भनेदेखि यही देशलाई चाहिँ राम्रो बनाउन। बिचरा आमाहरू रुनुहुन्छ, बाहरू रुनुहुन्छ, ए बाबा मेरो चाहिँ छोरा यस्तो भयो तर केही छैन, मेरो छोरा नभए पनि देश चाहिँ हाँसोस्। यति भावुकता उहाँहरूमा छ, यति राष्ट्रप्रेम उहाँहरूमा छ। तर यो कुरा अहिले हामीले बुझ्दैनौँ भने हामी खेर जान्छौँ। भोलिका दिनमा हामी डाउन हुँदै गर्दा यो स्वार्थवादी समूहले हाइज्याक गर्न बित्तिकै यस्तो परिस्थिति बन्छ नेपालमा, हजुरले परिकल्पनै नगरेको परिस्थिति आउन सक्छ। त्यो कारणले गर्दा प्लिज म तपाईँलाई आह्वान गर्छु, सबैले यसलाई समर्थन गरिदिनुहोस्। हामीले गलत गरेका छौँ भने खबरदार गर्नुहोस् र यो अभियानलाई सफल पार्न सबैलाई म जोरदार माग गर्दछु।
अहिले सरकार गठन भएको छ नि, त्यो सरकारसँग चाहिँ तपाईँहरूको अपेक्षा के छ, के के गरिदियोस्? उसका आफ्ना पनि निश्चित म्यान्डेट छन्, सीमा छन् होइन? तपाईँहरूले नै खोजे जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने त अहिले हुँदैन, किनभने त्यो संविधान संशोधन गर्नुपर्छ, संशोधन गर्नका लागि संसद चाहिन्छ, संसद गर्न चुनाव चाहिन्छ, चुनाव पछाडि आउने हो।
एक्ज्याक्टली, हो हो हो
त्यसैले यो अहिलेको सीमितताभित्र के के गरोस् भन्ने लाग्छ
अब अघि मैले तपाईँलाई भने के के बुँदाहरू त्यहाँ आइसकेका छन् हजुरको चाहिँ 2046 सालपछिका चाहिँ जति पनि आयोग गठन हो, अब यसलाई चाहिँ छिटो सरिदियोस् अनि डिसेन्ट्रलाइजेसन र डिजिटलाइजेसनका पाटोहरूलाई अगाडि बढाओस् होइन, सरकार अनि जन नागरिकको सेवामा प्रत्याभूति दियोस्, सुरक्षा कायम गरोस् होइन, अनि देशमा चाहिँ भ्रष्टाचारलाई एकदम निर्मूलै पारोस्, जति पनि यो चाहिँ राजकीय पदमा बस्ने व्यक्तिहरूको सुरक्षा कटौती गरियोस् होइन, जति पनि तपाईँको चाहिँ अर्थतन्त्रहरूको सुधार गरोस् होइन, देशलाई चाहिँ एउटा नयाँ ढङ्गले अगाडि बढाओस् र सबभन्दा पहिला त हामी नेपाल नै हौँ र नेपालमा बाँचिरहेछौँ भन्ने प्रत्याभूति सबैलाई दियोस् र चुनाव गराइदियोस्।
होइन? ती विषय त आयोग गठन भएको छ, अब त्यसले प्रक्रियामा गएको छ।
अब हामीले धेरै अपेक्षा गरेर पनि हुँदैन हेर्नुहोस्, किनभने चुनावी सरकार हो यो होइन, चुनाव गराउनु पठाएको सरकार हो। तर हाम्रो अभिभावकले आफ्ना बच्चाहरूका के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र जेनजीका के के एजेन्डाहरू गएका छन् यी सबैलाई सम्बोधन गरिदियोस् भन्ने हो।
अन्त्यमा हामीलाई हेर्ने दर्शकहरूलाई सबै देश विदेशबाट तपाईँहरूकै पुस्ता र अरू विभिन्न पुस्ताकाहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
म सबैलाई धन्यवाद दिन चाहन्छु जो जति पनि जेनजी आन्दोलनमा एउटा यो जेनजी मात्र नभइकन अब यो नेपालीहरूको नै आन्दोलन भएको छ, यो चाहिँ तपाईँले बुझिदिनु भएको छ। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र नेपालीहरू धनको धनी नभए पनि मनको धनी हुनुहुन्छ। आज मलाई केही पर्दाखेरि विदेशभरिका तपाईँको देश विदेशमा रहेका सबै नेपालीहरूले मलाई सहयोग गर्न अगाडि अग्रसर हुनुहुन्छ। म उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो आन्दोलनलाई अझै तपाईँको चाहिँ अगाडि बढाउनु र यसलाई चाहिँ सार्थकता दिनलाई सबैलाई आह्वान गर्न चाहन्छु र सबैजना नेपाल फर्केर यहीँ रोजगारीको अवस्था सिर्जना गरौँ र नेपाललाई माया गरौँ भन्न चाहन्छु।
हस्, तपाईँहरूको आन्दोलन, मैले त्यो आन्दोलन र अभियान हुनुभन्दा अगाडिदेखि नै आह्वान गरेको थिएँ कि आवेगको ठाउँमा विवेक र उत्तेजनाको ठाउँमा चेतनाले काम गर्नुपर्छ। रूपान्तरण जरुरी छ, तर त्यो सकारात्मक हो, भएको भत्काएर भन्दा पनि भएकोलाई सुधारेर अगाडि बढ्नुपर्छ, होइन? जति हामीलाई बनाउन, जति भत्काउन सजिलो छ, बनाउन त्योभन्दा धेरै कठिन छ, तर गर्न सकिन्छ।
हो
एउटा सुखद सङ्केत चाहिँ के हो भने जनताले अथवा मतदाताले पनि फाल्न नसकेको कुरा यो आन्दोलनको आँधीहुरीले फालिदियो। तर केमा ख्याल गर्नुपर्छ भने जुन कुरा जति छिटो रूपान्तरण भयो नि त्यसलाई टिकाउन त्यति नै कठिन हुन्छ।
हो,
त्यो कुरा चाहिँ ख्याल गर्नु पर्ला। हामी जहिले तपाईँहरूको साथमा छौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।
हामीसँग हुनुहुन्थ्यो हामी नेपाल संस्थाका कार्यक्रम संयोजक, जेनजी आन्दोलनका एकजना अभियन्ता जो कर्णाली मुगुका हुनुहुन्छ, अनिल बानियाँ। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।